यस प्रथम बायोमिचा प्रजाति व्यवस्थापन सम्मेलनको आज दोस्रो दिनको टेक्निकल सत्रमा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई स्वागत गर्दै आजको टेक्निकल सेसन सुरुवात गर्ने अनुमति पनि चाहन्छु। र हामीले जुन हिजो एउटा प्यानल डिस्कसन राखेका थियौँ, समय सीमितताको कारणले चाहिँ हिजो हामीले त्यस डिस्कसनलाई राख्न सकेनौँ र अहिले चाहिँ हामीले त्यो प्यानल डिस्कसन चाहिँ अहिले हामी सञ्चालन गर्न गइरहेका छौँ। र उक्त प्यानल डिस्कसनमा चाहिँ आज हामीले छलफल गर्ने विषय Strengthening Biosecurity for Biodiversity Conservation and Food Security भन्ने विषयमा आज हामी घनीभूत छलफल गर्नेछौँ। र यस छलफलमा हामीसँग आज चारजना प्यानलिस्टहरू हुनुहुन्छ। म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। वन तथा भूसंरक्षण विभागका महानिर्देशक श्री धीरेन्द्र कुमार प्रधानज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्लान्ट क्वारेन्टाइन तथा पेस्टिसाइड म्यानेजमेन्ट कार्यालयका प्रमुख भोजराज सापकोटा सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तालीको लागि पनि यहाँहरूलाई अनुरोध गरेँ। त्यसै गरी नाकका पूर्व निर्देशक टेकबहादुर गुरुङ सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी Institute of Agriculture and Animal Science कि एसिस्टेन्ट प्रोफेसर डाक्टर रमा पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र यस सत्र मोडरेसन गरिदिनु हुन म हामीसँग आज विगत 2 दशकदेखि वन व्यवस्थापन तथा बायोमिचा प्रजाति सम्बन्धी अध्ययन, अध्यापन तथा अनुसन्धान गर्दै आउनुभएका वन विज्ञान अध्ययन संस्थानका प्रोफेसर डाक्टर राजेश कुमार राईज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। साथै यस सत्र सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर, सुनिता म्यामलाई धन्यवाद। सबैलाई नमस्कार। यो बिहानीको सत्रमा आज हामी चाहिँ यो Strengthening Biosecurity for Biodiversity and Conservation and Food Security विषयमा चाहिँ छलफल गर्दैछौँ। तपाईँहरूले 6 वर्ष अगाडिको अवस्था सम्झिनुभयो भने हामी सम्पूर्ण मानिसहरू एकले अर्कालाई मुखै देखाउन नसक्ने अवस्थामा थियौँ। घर बाहिर त के, घरभित्रकै मानिसहरू पनि एकले अर्कालाई शत्रु हो कि जस्तो हिसाबले हेर्थ्यौँ। मास्क लाएर हिँड्नु पर्थ्यो। कोभिड-19को अवस्था थियो, होइन? यो सबै अवस्था कसरी सिर्जना भयो भन्दाखेरि हामी मानिसकै कारणले गर्दा सिर्जना भएको थियो, होइन? आजभन्दा 12,000 वर्ष अगाडि जब पृथ्वीमा मानव बस्तीहरू स्थायी रूपमा बस्न सुरु गरे, त्यसपछि मान्छे र प्रकृति बिचको अन्तर्क्रिया एकदम सन्तुलित रूपमा थियो। खेतीपाती गर्थे, बस्थे। हामी त्यो युगलाई होलोसिन भनेर हेर्थ्यौँ। जब मानिसहरूले स्थायी रूपमा बसोबास गर्न थाले अनि आविष्कारहरू गर्न थाले, मानिसहरूको दिमागले नयाँ नयाँ कुराहरू खेलाउन थाले, हामी औद्योगिकरणको युगमा प्रवेश गऱ्यौँ। अनि जब औद्योगिकरणको युगमा प्रवेश गऱ्यौँ, प्राकृतिक स्रोतहरूको धेरैभन्दा धेरै चाहिँ हामीले एक्सप्लोइटेसन गऱ्यौँ। त्यसपछि हामीसँग चाहिँ जलवायु परिवर्तन भयो भनेर भन्यौँ। यो संसारको कुनै पनि इकोसिस्टम छैन होला कि जहाँ मान्छेले चाहिँ नमिचेको होस्। त्यही भएर जियोलोजिस्टहरूले भन्न थाले, अब होलोसिन सिद्धियो है, अब एन्थ्रोपोसिन आयो भनेर भने। अहिले हामी यो ग्रहीय सङ्कट, तिनवटा सङ्कटमा छौँ। एउटा जलवायु परिवर्तन, अनि अर्को प्रदूषण र अर्को जैविक विविधता ह्रास। यो तिनवटा चपेटामा परेको यो अहिलेको मानव समुदायलाई हामीसँग हामीभन्दा अगाडि गरेका प्रकृतिमाथिको दबावलाई मात्र खेप्नु छैन कि हाम्रो भविष्यलाई आउने सन्ततिलाई पनि कसरी यो सन्तुलनलाई कायम गर्दै हस्तान्तरण गर्ने भन्ने चुनौती छ। आज त्यही विषयमा हामीले जहिले पनि भन्छौँ, हामी जिडिपीका कुरा गर्छौँ, अर्थतन्त्र दह्रो हुनुपर्छ भन्छौँ। अनि अर्थतन्त्र दह्रो हुँदै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ मानिसहरूका एक्टिभिटिजहरू बढ्ने रहेछन्। मानिसको एक्टिभिटिज सँगसँगै नयाँ जीवजन्तुहरू पनि सँगसँगै जाने रहेछन्, वनस्पतिहरू पनि सँगसँगै जाने रहेछन्। तिनै वनस्पतिहरू जब नयाँ ठाउँमा जान्छन् अनि तिनीहरूले पुराना वनस्पतिहरूलाई, रैथाने वनस्पतिहरूलाई चाहिँ सखाप गर्ने काम गर्छन् र जसले कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण स्वास्थ्यमा, पृथ्वीको स्वास्थ्यमै समस्या पर्छ। त्यही वान हेल्थको कन्सेप्टलाई लिएर आज हामी यो जैविक सुरक्षा र जैविक विविधता, जैविक सुरक्षा चाहिँ जैविक विविधता र खाद्य सङ्कटलाई समाधान गर्न किन आवश्यक छ भन्ने कुरामा चाहिँ छलफल गर्दैछौँ। हाम्रो नेपाल जस्तो कृषि प्रधान देशकै कुरा गर्ने हो भने पनि गत वर्ष मात्र हामीले झन्डै 365 अर्बको खानेकुरा चाहिँ आयात गरेका रहेछौँ। यो आयात गर्ने प्रक्रिया दिनदिनै बढ्दैछ, होइन? र यसको चाहिँ प्रमुख कारण भनेको यो एउटा जैविक सुरक्षा पनि हो, जसले गर्दाखेरि हाम्रा वन, कृषि र वन्यजन्तुमाथि चाहिँ असर बनाइराखेको छ। अब यही विषयमा म छलफल गर्नको लागि सुरुमा मैले हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापनका प्रमुख भोजराज सापकोटा सरलाई छोटोमा एउटाबाट चाहिँ सुरु गर्न थालेँ। हामी यो मिचा प्रजातिका कुरा गर्छौँ कृषिमा, वनमा र हाम्रा चाहिँ लाइभस्टकमा पनि। यो तपाईँको विचारमा यो नेपालले चाहिँ एड्रेस गर्नुपर्ने एउटा मात्र कुरा भन्दाखेरि चाहिँ कुन चाहिँ यो जैविक सुरक्षाको चाहिँ कुन चाहिँ ग्याप होला, त्यो चाहिँ हामीले नगरी नहुने चाहिँ छ?
हस् हस्, धन्यवाद। सर्वप्रथम म थोरै स्कोपको बारेमा कुरा गर्छु। हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनको रूपमा पनि नेपाल सरकारले स्थापना गरेको छ। र दायरा थोरै म के भन्न चाहन्छु भने यहाँ इन्भेजिभ एलियन स्पिसिस भनेर प्लान्टलाई मात्रै बढी फोकस भयो, तर हामीले हेर्दाखेरि चाहिँ यसको अलावा इन्सेक्ट, जति पनि हानि गर्छ इन्सेक्ट र प्याथोजनहरू जसले चाहिँ डिजिज कज गराउँछ, यी सबै चाहिँ क्वारेन्टाइनको दायरामा, प्लान्ट क्वारेन्टाइनको दायरामा पेस्टको रूपमा हामीले चाहिँ रेकग्नाइज गर्छौँ र त्यसै अनुसार कानुनी नियमन गर्छौँ। अब हजुरले भने जस्तो अब बायोसेक्युरिटीमा सबभन्दा फर्स्ट काम गर्नुपर्ने भन्ने हिसाबमा एउटा मात्रै पोइन्ट भन्ने हो भने चाहिँ अब मलाई के लाग्छ भने अब काम गर्नुपर्ने त धेरै काम छ, कुराहरू छ, र अहिलेको हाम्रो खड्केको भनेको चाहिँ हामीले रेगुलेसनमा छौँ र म्यानेजमेन्टमा छौँ। र रेगुलेसन म्यानेजमेन्टलाई ब्याकअप भनेको चाहिँ evidence base regulation, evidence base management हो। हामीले एउटा मात्रै फोकस गर्नु पऱ्यो भने बायोसेक्युरिटीमा इभिडेन्स बेस म्यानेजमेन्ट र रेगुलेसनै हो। म त्यति मात्रै भन्न चाहन्छु।
हस् हस्, धन्यवाद सर। अब यो जैविक सुरक्षाको कुरा गर्दाखेरि हामीले कृषि र पशुपालनमा अलिक बढी मात्रामा चाहिँ हामी अगाडि बढेका हो कि जस्तो लाग्यो, तर वनको केसमा हेर्ने हो भने चाहिँ यो जैविक सुरक्षा सम्बन्धी चाहिँ एकदमै अलिकति कम चाहिँ एटेन्सन दिएको हो कि जस्तो पनि देखिन्छ। त्यो भएको हुनाले चाहिँ म चाहिँ वन तथा भूसंरक्षण विभागका महानिर्देशकज्यूलाई के प्रश्न गर्न चाहन्छु भने यो अहिले हाम्रो यो बायो सेक्युरिटीमा, हाम्रो फरेस्टको बायो सेक्युरिटीमा चाहिँ सरकारले गर्नुपर्ने इमिडिएट प्रोग्राम चाहिँ के हो? हामी जहिले पनि अलमलमा छौँ के, यो कहिले चाहिँ एउटा नयाँ बिरुवा आउँछ, कहिले अर्को नयाँ बिरुवा आउँछ, यो हाल्ने कि नहाल्ने, राख्ने कि नराख्ने भन्ने छ। यसलाई के होला त यो चाहिँ?
धन्यवाद राजेश सर। वास्तवमा वन तथा भू संरक्षण विभाग र प्रदेश स्थित वन मन्त्रालय अन्तर्गत निकायहरू नै नेपालमा चाहिँ वन क्षेत्रमा चाहिँ इन्भेजिभ स्पिसिस म्यानेजमेन्ट गर्ने निकाय नै हो।
र वास्तवमा हामीले हेर्ने हो भने अहिले पनि कुरा आएको थियो, हामीसँग पोलिसीको कमी छैन एकदमै। हामीसँग फरेस्ट पोलिसी छ, इभन हामीसँग एनबिसाप छ। अहिले हामी एनबिसाप नयाँ बनाउँदैछौँ। के छ भन्दाखेरि हामी पोलिसी लेभलमा हामी एकदमै राम्रो छौँ, तर त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ एकदमै विक छ। पोलिसी लेभलमा हामीले यो भन्न सकिन्छ। अब टेक्निकल लेभलमा हामीले भन्ने हो भने चाहिँ अब हामीसँग technical man power, technical capacity चाहिँ फरेस्ट्रीमा चाहिँ अलिकति कम हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो इन्भेजिभ प्लान्ट स्पिसिसको म्यानेजमेन्टमा चाहिँ टेक्निकल क्यापेसिटी चाहिँ बढाउन एकदमै जरुरी छ। इभन के देखिन्छ भन्दाखेरि हामीहरूले हिजो हामी के कुरा गऱ्यौँ भन्दाखेरि हामीसँग 30वटा चाहिँ इन्भेजिभ प्लान्टहरू छ भन्यौँ हामीले, 29-30वटा भन्यौँ हामीले। तर त्यो हामी फरेस्टरहरूले त्यो 30वटा प्लान्टको हामी पहिचान गर्न सक्छौँ त? यदि हामीले पहिचानै गर्न सकेनौँ भने भोलि हामीले कसरी त्यसलाई म्यानेजमेन्ट गर्न सक्छौँ त? त्यस कारणले गर्दाखेरि यो डिटेक्सनमा होइन, रिलिज भइसकेपछि कसरी म्यानेजमेन्ट गर्ने, टेक्निकल क्यापेसिटी अलिकति कम छ, यसलाई इन्हेन्स गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद। अब यो हामीले जैविक सुरक्षाको कुरा गर्दै जाँदाखेरि अर्को कुरो के पनि छ भने अहिले अघि पनि मैले प्रस्तुत गरेँ, झन्डै 365 अर्ब बराबरको चाहिँ खाद्य हामी आयात गर्ने रहेछौँ। एकातिर मानिसहरूले खेती गर्न छोडिरहेका छन्, अर्कोतिर खेती भएको जग्गामा पनि मिचा प्रजातिहरूले चाहिँ एकदमै चाहिँ धेरै दुःख दिइरहेको छ। त्यही भएर म डाक्टर रमा पौडेल म्यामलाई चाहिँ सोध्न थालेँ चाहिँ यो तपाईँले चाहिँ समग्र कृषि क्षेत्रमा यो हाम्रो मिचा प्रजातिहरूको इन्फ्लुएन्स प्रभावलाई चाहिँ कस्तो रूपमा देख्नुहुन्छ?
यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम राजेश सरलाई प्रश्नको लागि धेरै धन्यवाद। म आज बिहान आइसके पछाडि एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर आएँ। त्यो पछाडि नै मेरो दिमागमा केही कुराहरू खेलिराखेको थियो होइन। उहाँले कृषि क्षेत्रमा इन्भेजिभ एलियन प्लान्ट स्पेसिस अथवा स्पेसिसहरूको के प्रभाव छ भन्ने कुरा यो पछाडिको सत्रमा पनि म फेरि त्यसलाई हिजो पनि हामीले धेरै चाहिँ विश्वमै धेरैवटा देशहरूमा गरेको एस्टिमेटमा होइन हाम्रो देश चाहिँ तेस्रो जोखिमयुक्त मुलुकमा पर्छ भनेर हिजै सरहरूले साथीहरूले भनिहाल्नुभयो। इकोनोमिक एस्पेक्टबाट कुरा गर्ने हो भने बिलियन डलर अरू देशहरूमा, विकसित देशहरूमा इन्भेसिभ एलियन प्लान्ट स्पेसिसहरू नै नियन्त्रण गर्नलाई खर्च गरेका उदाहरणहरू पाइन्छ। तर नेपालमा मैले किन भन्न सक्दिनँ भने हामीसँग रिलायबल रिसर्च एस्टिमेटहरू मैले यो विषयमा भेटाएको छैन, मैले देखेको छैन होइन। म प्रतिबद्धतामा जान्छु र म कृषि तथा पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत पखलेवा क्याम्पसमा बाली विज्ञान विषयको उपप्राध्यापक हो। तर मेरो विज्ञताको हिसाबले भन्ने हो भने मैले जानेको यो प्लान्ट स्पेसिसहरूको बारेमा, विड स्पेसिसहरूकोमा जानेको भनेको चाहिँ मैले अमेरिकाबाट हो। मैले मास्टर्स गर्ने बेलामा र मैले पिएचडी गर्ने बेलामा त्यहाँ जति सघन रूपमा छलफलहरू हुन्थे यी कुराहरूलाई, ती सघन छलफलहरू हुँदाखेरि चाहिँ नेपाल आइसके पछाडि म एउटा बोर्डर साइडको एउटा कुनामा बसेर पढाउँछु होइन। त्यो पनि एग्रोनोमीमा म धान, खाद्यान्न बाली, दलहन बाली सबै एउटा कोर्सहरू चार थरी पढाउँछु। तर त्यो विषयमा आज मलाई चाहिँ यति धेरै सेन्सिटाइजेसन र यति धेरै बहस होला भन्ने कुरा चाहिँ मलाई अस्ति म भैरवबाट आउँ कि नआउँ भन्दै जबरजस्ती आउने बेलामा पनि मलाई थाहा थिएन। I'm so glad that this sensitization is happening. केही सरहरू हुनुहुन्छ, मैले उत्तम सरलाई, भरत सरलाई मैले पहिल्यै देख्थेँ र उहाँहरू एक दुईजना मात्रै होला भने जस्तो लाग्थ्यो कि मलाई होइन, उहाँहरू नै होला भने जस्तो लाग्थ्यो। र मैले करिब एक वर्ष, राजेन्द्र सर हुनुहुन्छ, एक वर्ष जति यो विडको बारेमा भैरवै बसे पनि वेबिनार गरौँ भनेर मैले लगातार वेबिनारहरू गरेँ होइन। त्यसमा 100-150जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो। तर मैले अघि नै भने सरले वनमा टेक्निकल क्यापेसिटी कम छ भन्नुभयो जस्तै विडमा त आज यहाँ भोजराज सरसँग पहिला मेरो भेट त भएको थियो होला, सुन्न त सुनेको थिएँ होला, तर सरले आज कुरा गर्नुभयो मसँग एकदमै प्लान्ट क्वारेन्टाइन अफिससँग अब्जेक्सन छ। त्रिभुवन विश्वविद्यालयमा पनि विड साइन्सको कोर्स हुन्छ। त्यस पछाडिबाट कृषि तथा वन विश्वविद्यालयमा 2012-13बाट हामीले विड साइन्सको मास्टर्स र पिएचडी प्रोग्राम सुरु गरे हो होइन। त्यो सुरु गर्दाखेरि 18जनाले मास्टर्स थेसिस त्यहाँबाट गरेको छ। तर मलाई कृषि मन्त्रालय अन्तर्गतको कुनै पनि निकायमा तिमीलाई विड साइन्सको डिग्री लिएको छौ र तिमीलाई जागिर चाहियो भनेर मागेको मलाई जानकारीमा छैन। तपाईँको प्लान्ट क्वारेन्टाइन अफिसमा मैले पिएचडी सकेर आएको 2.5 वर्ष भयो, मैले त्यो अफिसमा टेकेको छैन। पहिला पहिला बरु त्यो डिजी सर, दिल्लीराम सर हुँदाखेरि म पनि आउनु चाहेन भनेर कहिलेकाहीँ जान्थेँ होइन, तर I haven't been there. र त्यो हिसाबले भन्दाखेरि चाहिँ आज म सोध्दै थिएँ, हिजो आइसके पछाडि कृषि मन्त्री आउनुभयो, म त शिक्षामा काम गर्ने मान्छे होइन, अब जसरी पनि हामीले इन्स्टिट्युसन छुट्याइरहेछौँ। महावीर पुनको आजकल म धेरै फ्यान हुन लागिरहेको छु, सोचिरहेको थिएँ यसो हेर्दाखेरि साथीहरू यत्रो प्राध्यापक हुनुहुँदो रहेछ, यत्रो अनुसन्धानकर्ताहरू हुनुहुँदो रहेछ होइन, टियुकै प्राध्यापकले प्रेजेन्ट गर्नुभयो, अब जाँदा जाँदा सबै इन्भेसिभ प्लान्टै रहेछ टियुभरि। अब त्यति इन्भेसिभ प्लान्टलाई फाड्नकै लागि पनि मै मन्त्री भएर यसो स्वयंसेवकहरू पठाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो होला जस्तो लागिरहेको थियो। And that's where we comes. र आजको प्रतिबद्धतालाई मैले फेरि किन जोड्न चाहेँ भने मैले आज इन्भेसिभ एलियन प्लान्ट स्पेसिस रोक्नको लागि म मन वचन र कर्मले प्रतिबद्धता गर्दछु भनेर भने, तर के चाहिँ प्रतिबद्धता हो त? मेरो प्रतिबद्धता यहाँहरूको प्रतिबद्धतासँग इन्टरकनेक्टेड छ। म एउटा प्राध्यापक हो, मैले 300 जना विद्यार्थीहरूसँग भैरवा गइसकेपछि अन एन्ड अफ एक दुई दिन मसँग 300 जना विद्यार्थीहरूसँग रेगुलर इन्टरेक्सन हुन्छ, कृषि पढ्ने विद्यार्थीहरूसँग। र यहाँहरूले लुम्बिनी प्रदेशमा काम गर्ने धेरै वनतिरको साथीहरू देखिरहेको छु, जिल्लामा काम गर्ने। तपाईँहरू 50,000 50,000 राखिदिनुहोस् लुम्बिनीमा, कि उदाहरण मात्रै दिएको होइन, वर्ल्ड हेरिटेज साइटदेखि लिएर बाटोघाटोदेखि लिएर कृषिदेखि लिएर वनदेखि लिएर यो त इन्टरकनेक्टेड हो भनेर त हिजै बुझिसक्यौ नि। एक ठाउँमा मात्रै गर्छ र एउटा स्पेसिसले एक ठाउँमा मात्रै इन्भेड गर्ने भएर इन्भेसिभ भयो र होइन नि, होइन, मिचा त जताततै गर्छ। यत्रो साथीहरू हुनुहुन्छ, मेरो प्रतिबद्धता के चाहिँ हुनसक्छ भने म अरू केही पनि गर्न सक्दिनँ। तपाईँहरू लुम्बिनी प्रदेशमा काम गर्ने वनको कृषिको अरू चाहिँ एक्सटेन्सनको निकायहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले थोरै बजेट राखेर रमा म्याडम तपाईँको कलेजमा चाहिँ 8-10 जना विद्यार्थीहरू हुन्छन् यो क्षेत्रमा काम गर्ने, त्यहीँ नै नजिकै चाहिँ यो लुम्बिनी पनि रहेछ।
म्याडम अलिकति हजुर होइन, यो अलिकति टाइमको पनि पाबन्दी भएकोले हामी आफ्नो विषयवस्तुमा अलिकति उ गरौँ कि भन्ने कुरा।
म रोक्छु सर, यो कुराहरू भन्नु जरुरी भएर त्यो। हस् सर, अनि मैले हुन्छ सर, म ल्याउँछु यो क्वेसनलाई।
हजुर
त्यो प्रतिबद्धता स्पेसिफिक किन हुनुपर्छ भन्यो भने मेरो आफ्नो क्यापेसिटी के हो भने त्यति मात्रै हो कि मैले स्टुडेन्टहरू ल्याएर त्यो लुम्बिनी प्रदेशको निकायको संरचनाहरूमा के बजेट छ भने मैले त्यो काम गर्न सक्छु, त्योभन्दा धेरै चाहिँ मेरो क्यापेसिटीले कति धान्न सक्छ भन्ने कुराहरू लाग्छ है। तपाईँले भने जस्तो कृषिमा के होला भनेर के असर गरेको छ भन्ने कुराहरू चाहिँ अब हामी हिजै पनि प्रेजेन्टेसन गरि नै सक्यौँ। धेरै इन्भेसिभ प्लान्टहरू स्पेसिसहरू 30वटा मध्येमा 10वटा जति चाहिँ एकदमै धेरै इन्भेसिभ भएको छ कृषिमा होइन। यति नै लागत लाग्छ इन्भेसिभ स्पेसिसहरू भएको ठाउँमा 50-60% र कतिपय ठाउँहरूमा चाहिँ खेती नै गर्न नसक्ने गरेर ती ल्यान्डहरू अझै हाम्रो चाहिँ यो विभिन्न कारणले माइग्रेसन भएर बाहिर बाहिर जाँदाखेरि हिल्ली एरियाहरूमा चाहिँ हाम्रो बाँझो जग्गाहरू चाहिँ बढिराखेको छ र जहाँ चाहिँ बाँझो जग्गाहरू छ त्यो बाँझो जग्गाहरूमा चाहिँ बाह्य मिचा प्रजातिको अतिक्रमण चाहिँ धेरै छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई यही आन्सर गर्नको लागि चाहिँ अब मैले भन्ने कुरा के हो भने रिलायबल रिसर्च एस्टिमेट चाहिँ हुनुपर्ने अवस्था छ। आजै हामीले यसलाई आन्सर दिनुभन्दा पनि let's have some evidences, कति छ त। अब कुनै तथ्याङ्कहरूले बाहिर गरेकाहरूले नेपालमा अलिअलि नगण्य गरेकाहरूले गर्दाखेरि 50-60%सम्मै छ। तपाईँले भने जस्तो हामी अरबौँको भनौँ न अब चाहिँ करोडौँको हामी कृषि वस्तु आयात गर्छौँ भने जस्तो बाली नालीमा मात्रै इन्भेसिभ स्पेसिसको कारणले गर्दाखेरि खाद्यान्न बालीमा 10% मात्रै उत्पादन घटेको छ भने त्यसलाई कन्ट्रोल गऱ्यौँ भने त त्यो आयातलाई त हामीले प्रतिस्थापन गर्न सक्ने भयो नि त। त्यो कारणले गर्दाखेरि त्यसको लागि अहिले नै यसको जवाफभन्दा पनि यसको लागि रिलायबल रिसर्च एस्टिमेट हुन जरुरी छ भन्छु म।
हुन्छ म्याडम, म फेरि आउँछु, फेरि अर्को चरणमा आउँछु म्याडम।
हजुर,
हस्, धन्यवाद। मैले अब भोजराज सरसँग गएँ, हामीले यसो सुन्यौँ भने इन्भेजिभ स्पेसिसहरू कसरी आउँछन् त? अहिले अलिक लेटेस्टमा आएको सबभन्दा बढी माइकेनियाको कुरा गर्ने हो भने झन्डै झन्डै 50 वर्ष अगाडि आसामबाट इलाममा चाहिँ चियाको बिउ सिडलिङ्स ल्याउँदाखेरि त्यो सँगसँगै आयो, अनि त्यसपछि माइकेनिया फैल्यो भनेर भनिन्छ। सबै इन्भेजिभ स्पेसिसहरूको हामीले चाहिँ के अरे लिगल रूपमा ल्याएका बाहेक अरूका कथा सुन्ने हो भने यसै गरी कहिले चाहिँ बिउसँग आएका हुन्छन्, कहिले चाहिँ सिडलिङहरूसँग आएका हुन्छन्, कहिले जीवजन्तुसँग आएका हुन्छन्। मैले अब भोजराज सरलाई चाहिँ के प्रश्न गरेँ भने यो हाम्रोमा चाहिँ यस्ता चिजहरू आउने, यस्ता नयाँ नयाँ जीवजन्तुहरू आउने चाहिँ मुख्य पाथवे चाहिँ के होला भन्नाले चाहिँ यो सिड र प्लान्टिङ मेटेरियल हो कि अथवा फ्रेस प्रोडक्टहरू नै हो कि अथवा वुड मेटेरियल, लाइभ स्टक अथवा एक्वाटिक स्पेसिस के हो, र यसको लागि चाहिँ हाम्रो पिक्युपिएमसीले चाहिँ के गरिरहेको छ त यसलाई रोकथाम गर्न?
हस्, धन्यवाद। प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँले भनिहाल्नुभयो पाथवे, डिफ्रेन्ट पाथवे छन् डिफ्रेन्ट पेस्टका। मैले अहिले पेस्ट मात्रै भने, IS पनि त्यसैमा पर्छ। यो विश्व व्यापारीकरण प्रवेश गरे सँगसँगै हाम्रो यो नयाँ पेस्टको इन्कर्सन हाम्रो नेपालमा बढिरहेको देखिन्छ। र रिसेन्टली हेर्दाखेरि चाहिँ हामी WTOमा प्रवेश गरेपछि झन् यसको ट्रेन्ड चाहिँ इन्भेजिभ एलियन स्पेसिस भनौँ न, पेस्ट, नयाँ नयाँ पेस्टको इन्कर्सन चाहिँ हामीले इन्टरसेप्सन चाहिँ हामीले धेरै पाएका छौँ। र डिफ्रेन्ट पाथवे छ, हामीलाई इन्टरनेसनल स्ट्यान्डर्ड अन फाइटोसेनिटरी मेजरले धेरै गाइड गरेको छ, जुन पेस्टको क्याटेगोराइजेसन हामीले गरेको छ र पाथवे पनि त्यही अनुसार छ। र पाथवे स्पेसल फोकस गर्दाखेरि हामीले पनि बढी रिस्की पाथवे भनेको चाहिँ सिड र प्लान्टिङ मेटेरियलै हो। र हामीले आउँदाखेरि पनि केही इभिडेन्स पाउँछौँ भने सिड र प्लान्टिङ मेटेरियलको ट्रेडिङमा चाहिँ बाट चाहिँ यस्ता इन्भेजिभ एलियन स्पिसिसको इन्ट्रोडक्सन भएको चाहिँ हामीलाई देख्छौँ हामीले हेर्दाखेरि, इभिडेन्स हेर्दाखेरि। र त्यसपछि भनेको मैले थोरै भने सिड, बोटनिकल टर्ममा चाहिँ एउटै हो सिड, अनि अर्को चाहिँ मैले भन्छु ग्रेनको, फुड ग्रेनको। अब टेक्निकल्ली बोटनिकल त एउटै भन्छौँ, तर रिस्कको पाथवेमा जुन ग्रेन चाहिँ कन्जुम्सन अथवा प्रोसेसिङको लागि आउँछ त्यो फुड ग्रेन। त्यसपछि अर्को fresh vegetable, fruits and vegetable, तिनीहरूको चाहिँ अनि सेकेन्ड प्रायोरिटीमा आउँछ, हाम्रो सेकेन्ड भनौँ न रिस्क क्याटेगोरीमा आउँछ, अहिले हाम्रो इभिडेन्स हुन्छ। त्यसपछि थर्ड भनेको वुड एन्ड प्याकेजिङ मेटेरियल र त्यसमा के हिच हाइकिङ। अहिले रिसेन्टली भन्दाखेरि चाहिँ त्यति मात्रै होइन कि बोराबाट आएको छ। नेपालको quarantine pest, regulated quarantine pest चाहिँ अहिले बोरामा आएको छ। रिसेन्टली हामीले चाहिँ कैलालीमा हामीले इन्टरसेप्ट गरेका छौँ। हाम्रो के अरे दाना के अरे पिठो बनाउने जुन फ्याक्ट्री हुन्छ फ्लोर मिल, फ्लोर मिलले चाहिँ बोरा लिएर आउनुभएछ इन्डियाबाट, त्यो बोरा चाहिँ बेच्नु हुँदो रहेछ। बोरामा चाहिँ ट्रोगोडर्मा ग्रानेरियम जुन खाप्रा बिटल भन्छौँ, त्यो हाम्रो ट्रेडको लागि एकदम ठुलो ब्यारियरको रूपमा अहिले अस्ट्रेलिया सबभन्दा ठुलो ब्यारियर हाम्रो एक्सपोर्टको ब्यारियर छ, फाइटोसेनिटरी ब्यारियर छ भने ट्रोगोडर्मा ग्रानेरियम हो, खाप्रा बिटल। त्यो चाहिँ हामीले अहिले इन्टरसेप्ट गरेर हामीलाई चाहिँ इमिडिएटली त्यहाँको चाहिँ फाइटोसेनिटरी एक्सन लिएर त्यसलाई चाहिँ हामीले फ्युमिगेसन गरेर त्यसलाई हामीले कन्टेनमेन्ट गरिरहेछौँ र हाम्रो सर्भिलेन्समा ट्रेस फरवर्ड र ट्रेस ब्याकवर्ड सर्वे चाहिँ अहिले गइरहेको अवस्था। भनेपछि यस्तै अब अर्को इभिडेन्स हाम्रो जुन बनानाको TR4 जुन फुजारियम विल्ट डिजिज भन्छौँ, फुजारियम अक्सोस्पेरम र ट्रपिकल रेस 4 स्पेसली यो अलि बढी भाइरुलेन्ट भएर आएको छ। यसलाई अनि हामीले चाहिँ यो प्लान्टिङ मेटेरियल थ्रु आएको छ। र अझै इभिडेन्स के छ भने फ्रेस भेजिटेबल जस्तो कि इन्डियाबाट अब अरू देशहरूबाट आउँदाखेरि कसरी आउँदो रहेछ भने जुन बनानाको पेडङ्कल सहित आउँदो रहेछ, इन्फ्लोरेसेन्स जुन तल के भन्छौँ हामीले बुङ्गो, त्यो सहित आउँदाखेरि चाहिँ हाम्रो नेपालमा इन्ट्रोडक्सन भएको देखिन्छ। र हामीले अहिले फाइटोसेनिटरी मेजर लिएर त्यसलाई चाहिँ रेस्ट्रिक्ट गरेर हामीले चाहिँ फिङ्गर मात्रै ल्याउन पाउने र अहिले चाहिँ हामीले रेस्ट्रिक्सन पनि गरेका छौँ। बनानाको फ्रेस बनानाको इन्ट्रीमा चाहिँ अहिले रेस्ट्रिक्सन पनि गरेर temporary restriction, pest analysis ongoing छ। भनेपछि यस्ता पाथवेहरूमा हामीले भनौँ न देख्छौँ आएको चाहिँ। र हजुरले अर्को नेक्स्ट क्वेसन थियो अब plant quarantine and pesticide management centre हाम्रो नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन रूपमा इन्टरनेसनली रेकगनाइज पनि हो र स्थापित पनि हो। र डिफ्रेन्ट भनौँ न हाम्रो रेगुलेटरी गाइडेन्स छ। एउटा त हाम्रो इन्टरनेसनल कमिटमेन्ट, हाम्रो इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनमा हामी सिग्नेचरी कन्ट्री हो, त्यसका प्रावधानहरू हामीलाई इक्वली इन्फोर्सेबल हुन्छन्। ISPM international standard on phytosanitary measure अहिलेसम्म 46वटा स्ट्यान्डर्ड बनेको छ ISPMहरू र त्यसभित्र डिफ्रेन्ट गाइडलाइनहरू छ, त्यो हामीलाई इक्वल्ली हामी फलो गर्छौँ र इन्फोर्सेबल हुन्छ, हामी त्यो लागू गर्छौँ। र त्यसपछि त्यो हाम्रो गाइडेन्स अनि त्यसपछि हाम्रो नेपालको रेगुलेटरी फ्रेमवर्क छ, नेसनल अब बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन, plant quarantine and protection act 2064 सालमा हामीले आयौँ, त्यसपछि रेगुलेसन 2066। यी दुईवटा गाइडेन्स डकुमेन्ट हुन् हाम्रो लागि रेगुलेटरी गाइडेन्स डकुमेन्ट। र यस अन्तर्गत हामीले गर्ने भनेको चाहिँ मूलतः काम भनेको तिनवटा मैले क्याटेगोराइज गर्छु। एउटा प्री बोर्डर एक्टिभिटी हामी गर्छौँ, जुन कन्साइनमेन्ट भन्छौँ हामीले, जुन इम्पोर्ट हुन्छ कन्साइनमेन्ट, त्यो आउनुभन्दा अगाडिको काम हामी गर्छौँ। त्यसपछि बोर्डर एक्टिभिटी, बोर्डर रेगुलेसन गर्छौँ, बोर्डर पोइन्टमा हामी के गर्छौँ भने त्यसपछि बोर्डरबाट छिरिसकेपछि आफ्टर बोर्डर, पोस्ट बोर्डर एक्टिभिटीहरू हामीले रेगुलेटरी अथवा म्यानेजमेन्टको काम गर्छौँ।
अब प्री बोर्डर गर्दाखेरि कुनै कन्साइनमेन्ट नेपालमा यदि आउनु पर्यो, कसैले नेपालमा आयात गर्न अनुमति माग्छ भने हामीले त त्यसको पेस्ट रिस्क एनालाइसिस त्यसपछि ट्रिगर हुन्छ र त्यसपछि हामीले जुन रिस्कको क्याटेगोरी अनुसार चाहिँ त्यो पाथवे भनौँ, सिड एन्ड प्लान्टिङ मेटेरियलमा फर्स्ट क्याटेगोरी राख्छौँ र त्यो कुरामा पेस्ट रिस्क एनालाइसिस नगरिकन हामी ल्याउनै दिँदैनौँ अहिले चाहिँ रिसेन्टली चाहिँ। र त्यसपछि पेस्ट रिस्क एनालाइसिस गर्छौँ, त्यसपछि हामीले रिस्कको आधारमा म्यानेजमेन्ट स्ट्राटेजी गर्छौँ, इन्ट्री कन्डिसन हामीले एप्लाई गर्छौँ, हामीले इन्ट्री कन्डिसन एप्लाई गर्छौँ, म्यानेजमेन्ट गरेर ल्याउन मिल्छ भने दिन्छौँ, नत्र भए हाई रिस्क छ भने हामी ब्यारियरै क्रिएट गर्छौँ, हामीले इन्ट्री पर्मिट दिँदैनौँ। त्यसपछि त्यो कन्साइनमेन्ट हामीले ल्याउनेपछि इन्ट्री पर्मिट जारी गर्छौँ र सम्बन्धित व्यवसायी चाहिँ सम्बन्धित देशको चाहिँ एनपिपिओसँग गएर त्यो फाइटोसेनिटरी कन्डिसन मिट भएको छ भने सर्टिफिकेट, फाइटोसेनिटरी सर्टिफिकेट चाहिँ त्यो कन्साइनमेन्ट बोर्डरमा आइपुग्छ। अब बोर्डरमा हामी के गर्छौँ, त्यो हामीले भनेको शर्त अनुसार आएको छ कि छैन बोर्डरमा त्यो हामीले कन्फर्मिटी गर्छौँ, फाइटोसेनिटरी सर्टिफिकेटको कम्प्लायन्स हेर्छौँ, इन्सपेक्सन गर्छौँ, आवश्यकता अनुसार ल्याबोरेटरी टेस्टिङ गर्छौँ, त्यसपछि ओके छ भने हामीले चाहिँ रिलिज गर्छौँ। र पोस्ट बोर्डर एक्टिभिटी के भने अझै पनि के रहेछ भने जस्तो कि एप्पलको केसमा के रहेछ भने के ल्याटेन्ट चाहिँ प्याथोजनहरू पनि हुने रहेछ, तत्काल एक्सप्रेस नहुने तर ल्याटेन्टको रूपमा र 3 वर्षपछि एक्सप्रेस हुने पनि त्यस्तो डिजिजहरू रहेछ। त्यस्तो केसमा हामी पोस्ट इन्ट्रीको शर्त राख्छौँ र पोस्ट इन्ट्री क्वारेन्टाइनको रेगुलेटरी फ्रेमवर्कमा लिएर आएर हामीले गर्छौँ र नियमित रूपमा सर्भिलेन्स चाहिँ हामी गरिरहेको अवस्था चाहिँ छ। Thank you.
हस् सर, अब यसरी यो इन्भेजिभको कुरा गर्ने हो भने अहिले पनि मैले सुरुमा ब्याकग्राउन्डमा नि भनेको थिएँ, यो चाहिँ ह्युमन एक्टिभिटिज बढेसँगै आएको हो र यसको साइन्स पनि धेरै पुरानो पनि छैन। पहिलो पब्लिकेसन झन्डै झन्डै 70 वर्ष अगाडि आएको थियो र नेपालको केसमा हेर्ने हो भने 20 वर्ष अगाडि आइयुसिएनले चाहिँ एउटा inventory and assessment of invasive alien species भनेर मुख्य गरी प्लान्टमा चाहिँ लेखेको थियो। अब हामीले हिजोका कुरा प्रस्तुतिहरू पनि हेर्दाखेरि धेरैजसो प्लान्टमा चाहिँ नेपालमा पनि अध्ययन भएको रहेछ, तर समग्र विश्वमा हेर्ने हो भने यो इन्भेजिभ स्पेसिसहरूमा चाहिँ विकसित अविकसित देशहरूमा चाहिँ कमै अध्ययनहरू चाहिँ भएको पाइन्छ। अब त्यसमा पनि हाम्रो इन्भेजिभ पेट्स र एक्वेटिक इन्भेजिभमा चाहिँ एकदमै कम चाहिँ अनुसन्धानहरू भएको हो कि जस्तो देखिन्छ। मैले टेकबहादुर सरलाई चाहिँ के जिज्ञासा राखेँ भने हाम्रो चाहिँ नाक अथवा युनिभर्सिटीहरूले अथवा अन्य कुनै अनुसन्धान संस्थाहरूले चाहिँ यस्तो विषयमा चाहिँ हाम्रो यो प्रायोरिटी रिसर्च ग्याप्स चाहिँ के होला, जसले गर्दाखेरि चाहिँ पोलिसी मेकरहरूलाई पनि सुझाव दियोस् अथवा युनिभर्सिटी स्टुडेन्टहरूलाई पनि सुझाव दियोस् कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यसको अन्डरस्ट्यान्डिङ चाहिँ बढाउन सकियोस्।
धन्यवाद राजेश सर। बसेरै बोल्दा के सर, उठेर बोल्दा ठिक हुन्छ? Thank you. अनि सबै चाहिँ विद्वान महानुभाव पार्टिसिपेन्ट जति पनि हुन्छ उहाँलाई म आज सुप्रभात पनि भन्न चाहन्छु। र वास्तवमा यो चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ यो विषयवस्तुमा हाम्रो जुन यो कार्यशाला गोष्ठी कन्फरेन्स भइरहेको चाहिँ छ, यसले एक प्रकारको चाहिँ अब जागरुकता चाहिँ बढाउनु जरुरी छ, हामी पनि जागरुक हुन जरुरी छ भन्ने सन्दर्भबाट सुरु गर्दै अब म फुड सेक्युरिटीमा काम गर्छु त पक्कै पनि मेरो दायित्व नै यो हो कि म फुड सेक्युरिटीको बारेमा केही वकालतहरू आफ्नो पक्षहरू राखौँ। अनि यहाँ चाहिँ जुन चाहिँ आयोजकजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब कन्जर्भेसनको पक्षधर भएको हुनाले अब उहाँले चाहिँ कन्जर्भेसनको पर्सपेक्टिभ राख्नु स्वाभाविक हो। तर पनि यो चाहिँ जुन चाहिँ अब हाम्रो जुन नेपाल रूपी जुन सौर्यमण्डल छ यसमा चाहिँ यो दुइटै कृषि मन्त्रालय प्लस चाहिँ जुन वन मन्त्रालय भने मैले अहिलेलाई चाहिँ यो दुइटै अछुणो चाहिँ एक प्रकारबाट चाहिँ सूर्य हो भने अर्को चन्द्रमा हो र दुइटैको चाहिँ जुन तरिकाको चाहिँ तुलना हुँदैन, त्यस्तै चाहिँ एउटा चाहिँ उनको चाहिँ मिलनबिन्दु त छ सौर्यमण्डलमा, तर पनि यो चाहिँ एक प्रकारले इन्डिपेन्डेन्ट जाने विषयवस्तुहरू हुन् भन्ने भावनालाई म अक्षुण्ण राख्दै हाम्रो प्रोफेसर राजेशले जो भन्नुभएको चाहिँ छ त्यसको म केन्द्रीभूत हुन चाहन्छु। अब यसमा चाहिँ सर्वप्रथम त कस्तो खालको चाहिँ रिसर्च ग्यापहरू छ यो इन्भेसिभ स्पिसिसको सम्बन्धमा भन्ने जो प्रश्न छ, यसमा त सायद सबैभन्दा पहिला चाहिँ हामीसँग मलाई पूर्ण ज्ञान भएन। अब प्लान्ट साइन्स चाहिँ धेरै विकसित छ, वन साइन्स जुन फरेस्ट्री साइन्स छ त्यो पनि विकसित भएको देखियो, तर यो चाहिँ जुन लाइभ स्टकको फिसरिजको जुन चाहिँ पछि परेको पनि भन्नुभयो, त वास्तवमा यो टोटलमा चाहिँ एउटा चाहिँ हामीसँग चाहिँ नेसनल इन्भेन्ट्री छ कि छैन, हामी कहाँ छौँ अहिले भन्ने खालको कुरा एउटा बेस लाइन चाहिँ हुन जरुरी छ। सायद त्यसमा चाहिँ प्रकाश पार्दाखेरि हाम्रा चाहिँ युनिभर्सिटीका विद्यार्थीहरू यसबाट चाहिँ लाभान्वित हुन सक्छ जस्तो मलाई लाग्छ। र चाहिँ अझै यो इन्भेसिभ साइन्स त भन्छौँ, र योभन्दा भित्र छिर्न पनि सक्नु पर्यो। यो चाहिँ एउटा पानी नछिर्ने भुइँमा पानी जति पनि बगेपछि तल चाहिँ त्यो चाहिँ पर्कुलेसन भएन भने त्यसको मजा आउँदैन, त्यो पर्कुलेट भएर जानु पर्यो। योभन्दा अझै महिन चाहिँ साइन्समा पनि हामीले प्रकाश पार्नु पर्यो। जस्तै यसमा चाहिँ इन्भेसिभ साइन्सका अन्य चाहिँ यो प्रयोग हुने जुन शब्दावलीहरू छ, यो चाहिँ रिस्पोन्सिबल इन्ट्रोडक्सन, हिजो मैले पनि हजुरलाई चाहिँ भने कि वास्तवमा every introduction is not bad, त्यो पक्षधर हुँ एग्रिकल्चरिस्ट भएको हुनाले। त यो रिस्पोन्सिबल इन्ट्रोडक्सनका प्यारामिटरहरू के हो भन्ने खालको कुराहरू चाहिँ यसमा चाहिँ हामीले चाहिँ यसलाई पनि एउटा कार्यविधि बनाउनु पर्छ कि। अर्को चाहिँ यसलाई हिजो पनि के एक्सेप्ट गऱ्यौँ भन्दाखेरि यतिका चाहिँ इन्भेसिभ स्पिसिस छ, अब यो सबैलाई यो जराबाटै उखेलेर फाल्नु असम्भव प्राय हो। योसँगै हामी एउटा चाहिँ यसको रिजिलियन्स कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षधर पनि भयौँ। त्यसो हुँदा अर्को एउटा टर्म छ इन्भेसिभ साइन्समा, हिजो डाक्टर साहबले नै प्रस्तुत गर्नुभएको थियो, त्यो हो चाहिँ यो नेचुरलाइज गर्नु भन्ने। अब जो आइसक्यो फाल्न सकिन्न, अरबौँ खरबौँ रुपियाँ लाग्छ त्यसलाई फाल्नलाई, जो कि अलमोस्ट लाइक इम्पोसिबल टास्क जस्तो पनि देखिन्छ। त त्यसो गर्दाखेरि त्यसलाई चाहिँ नेचुरलाइज मानेर त्यसका चाहिँ अब राम्रा पक्षहरू केही छ कि मेडिसिनमा युज हुनसक्छ कि। अब सर्पको त्यो जुन चाहिँ विष हुन्छ त्यसको पनि औषधि हुन्छ भने कहीँ न कहीँ केही न केही त यसमा हामीले चाहिँ रिजिलियन्स कायम गर्न सकिन्छ कि भन्ने सन्दर्भलाई पनि राखेर चाहिँ यो नेचुरलाइजेसनको प्रक्रिया के हो, यसको चाहिँ विधि विधान के हुनुपर्छ। सर थोरै म अझै आउँदैछु सर, अलिकति रिसर्च ग्यापमा आउँदैछु। अनि यो रिसर्चको चाहिँ विकनेस, यो क्वारेन्टाइन एक्टमा के के कमी कमजोरी छ, सोसल साइन्सको, पोलिटिकल साइन्सको, सायद यो विषयवस्तु हुनसक्छ, के के यसलाई चाहिँ थप घट गऱ्यो भने कुनै पनि वस्तु अक्षुण्ण हुन सक्दैन, समसामयिक परिवर्तनहरू गर्नु डाइनामिजम भनेको त्यही हो। त यसमा पनि सायद कुनै खालका चाहिँ कमी कमजोरी छ कि अत्याधुनिक सन्दर्भमा त्यो विषयवस्तु पनि अध्ययनको विषय हुनसक्छ। सिड पोलिसिजमा चाहिँ छ, प्लान्ट साइन्समा छ, अलिकति समय लिएँ सर। प्लान्ट साइन्समा पनि चाहिँ हिजो यो सिड टेक्नोलोजी हाम्रो चाहिँ हिजो एकदम चाहिँ हाम्रो आधार पार्टिसिपेन्टले चाहिँ भन्नुभएको थियो, जबसम्म सिडमा हामी आत्मनिर्भर हुन सक्दैनौँ यो इन्भेजन स्पिसिसको प्रकोपबाट बच्न सकिन्न भन्ने खालको कुरा आएको थियो। त म पनि नार्कमा हुँदाखेरि एउटा चाहिँ कार्यविधिलाई चाहिँ मैले चाहिँ लागू गरौँ कि भन्ने खालको चाहिँ थियो, लगाउन सकेन। म हजुरलाई यो छलफलको लागि हजुरको बिचमा यो परोस्न चाहन्छु। त्यो के त भन्दाखेरि कृषि अब सर्टेन कम्पनीजको हातमा जान्छ। अब युवा पलायन भइरहेको चाहिँ छ, कृषि छोड्दैछ मान्छेले, यो साह्रै चाहिँ अब लगाव राम्रो खालको चाहिँ व्यवसाय मान्न छोडियो। त अब हुन्छ के, खाना त पऱ्यो फेरि, त कम्पनीज will come. अब त्यसो भन्दाखेरि चाहिँ निर्वाहमुखी यसो चाहिँ आलु भन्टा उत्पादन गरेर बिक्री गर्ने मान्छे सखापै हुन्छ भन्नु खोजेको चाहिँ होइन, तर मेजोरिटीमा चाहिँ अब बिग लार्ज इन्डस्ट्रिज, अब तरकारी मात्रै गर्ने, पालक मात्रै गर्ने, गोलभेडा मात्रै गर्ने, चाहिँ प्याज मात्रै उत्पादन गर्ने खालको चाहिँ त्यो सिस्टम आउँछ होला अब आगामी 20-30 वर्षमा, त्यस्तो लाग्छ। र त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै सिडमा पनि यदि चाहिँ वास्तवमा हामीले चाहिँ केही टेक्नोलोजी आत्मनिर्भरता के हुन सक्नु र प्रयास गरेको खण्डमा चाहिँ सायद केही हुनसक्छ कि। त्यसमा चाहिँ यो सिड टेक्नोलोजी नयाँ जातको उन्मोचन एकदम चाहिँ यो जुन चाहिँ नयाँ सिस्टममा चाहिँ रोग विरोधी खालको चाहिँ जुन चाहिँ अब यो कृषिको चाहिँ उत्पादन गर्नका लागि सिड टेक्नोलोजी त्यसमा लाग्छ। त यसमा चाहिँ के रहेछ त भन्दाखेरि हामीसँग चाहिँ करिब करिब 7-8 वटा सिड कम्पनीजहरू छ, त्यसलाई चाहिँ सरकारले आफ्नो किन नमान्ने, अनि चाहिँ हामीसँग चाहिँ त्यो गर्नको लागि चाहिँ उसमा चाहिँ एउटा ब्रिडरको बडा आवश्यक हुने रहेछ। एउटै जात चाहिँ उन्मोचन गर्नलाई चाहिँ 6-7 वर्ष 10 वर्षसम्म लाग्छ नयाँ जातको चाहिँ विकास गर्नलाई।
ठिक छ सर, हजुर।
त त्यसो गर्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रोत्साहन हुन जरुरी छ, पब्लिक अवेरनेस। अनि चाहिँ यो अर्को चाहिँ जति हामी पनि साइन्टिस्ट भन्छौँ, तर सर अलिकति चाहिँ यो धेरै जस्तो साइन्टिस्ट आफैमा हामीहरूले त्यो टेक्सोनोमी बुझ्दैनौँ, त्यो प्लान्ट त्यही कुन जातको कुन प्रजातिको भन्ने कुरा बुझ्दैनौँ। अनि जबसम्म एउटा मान्छे टेक्सोनोमिस्ट हुँदैन ऊ चाहिँ कन्जर्भेसनिस्ट हुन सक्छ जस्तो मलाई लाग्दै लाग्दैन। उसले त्यो बुझ्नै पर्छ, स्पिसिस लेभलको टेक्सोनोमी बुझ्नै पर्छ। त चाहिँ त्यस कारण चाहिँ टेक्सोनोमीको चाहिँ विश्वविद्यालयमा टेक्सोनोमीको पढाइ अति आवश्यक छ। Taxonomic ecology, climate change, modelling, socio economics चाहिँ त्यो युनिभर्सिटीको पार्ट हो सर।
हुन्छ सर, हस्, हुन्छ सर।
प्लस नार्कलाई एउटा अझै भने नार्कले चाहिँ मिसन ओरिएन्टेड रिसर्चहरू गरोस्। यो चाहिँ जुन यो आर्मी वर्मको कुरा छ मकैमा, यस्तो चाहिँ प्रोजेक्ट बनाएर चाहिँ उनले काम गर्नुपर्छ रहेछ है।
म फेरि आउँछु सर, सरलाई फेरि आउँछु।
ओके सर। र कोलाबोरेसनमा चाहिँ यो सबै हो डिपार्टमेन्ट अफ सर एकछिन सर, फरेस्ट चाहिँ र हाम्रो चाहिँ यो केबी आइयुसिएनलाई पनि यसमा चाहिँ सँगै लिएर जानुपर्ने छ।
होइन, हस्, हुन्छ सर, धन्यवाद सर। म अलिक सर, हुन्छ, हुन्छ सर, हुन्छ सर।
Sorry sir, thank you so much.
म अब अलिकति फ्लोरतिर लागेँ। मैले यो समयको पाबन्दीले गर्दा बढीमा चारवटा प्रश्न कसलाई सोध्नु चाहेको हो, एकदम स्पेसिफिक भूमिका नबाँधिकन सोधिदिनु होला। हस्,
हेलो, thank you. मैले एकदम छोटकरीमा मेरो प्रश्न चाहिँ एउटा पहिलो प्रश्न चाहिँ हाम्रो टेकबहादुर गुरुङ सरलाई छ। अब अलिकति यो फिसले अलिक मलाई पनि पजल बनाइराखेको छ होइन, अब फिसको त्यति आइडिया नभएर पनि होला सायद। मैले चाहिँ जस्तै हाम्रो टेकबहादुर गुरुङ सर र अनि डिबी सुवार सरको एउटा पेपर हेरेँ, 1988को एउटा पेपर छ बेगनासको स्टडी। त्यसमा चाहिँ यहाँहरूले तिलापियाको कारणले गर्दा नेटिभ फिस चाहिँ 42% पपुलेसन डिक्लाइन भन्ने 1988को पेपरमा छ है। त्यस पछाडि सरकै पेपर यो एक्वाकल्चरको 2005को पेपरमा एउटा हल्का रिस्क एसेसमेन्ट जस्तो एउटा टेबल छ, टेबल नम्बर 2मा। त्यसमा थुप्रै क्राइटेरिया छ, 5वटा क्राइटेरिया छ। त्यसमा तिलापियामा प्लस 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 सबै छ र एउटा क्राइटेरिया के छ भने not reported to endangered native fish species भन्ने छ। भन्नुको अर्थ त्यो चाहिँ तिलापियाले इन्डेन्जर्ड नेटिभ फिसलाई इन्डेन्जर गर्दैन भन्ने है। सरको 88को लागि अलिक काट्यो कि जस्तो लाग्यो मलाई। र अब आजको दिनमा हामीले हेर्दाखेरिमा तिलापिया चाहिँ थुप्रै नेचुरल वाटर बडीहरूमा इस्टाब्लिस भएको छ फ्रम इस्ट टु वेस्ट। अब इन्डाइरेक्ट इभिडेन्सेसहरू सबैले भन्छ। अब सरलाई आजको दिनमा हेर्दाखेरिमा सरको के मेसेज चाहिँ के हो कि तिलापियालाई हामीले रिकन्सिडर गर्ने बेला भयो कि भएन भन्ने सरको ओपिनियन, किनभने सर चाहिँ नेपालको फिस सेक्टरको अथोरिटी हुनुहुन्छ होइन। एउटा अनि सानो अर्को सानो भोजराज सरलाई मेरो सानो एउटा जिज्ञासा चाहिँ के हो भने कि जस्तै फल आर्मीवर्म इन्डियामा स्प्रेड भइसके पछाडि नेपालमा आउँदैछ भन्ने कुरो अलमोस्ट स्योर थियो। भन्नुको अर्थ प्री बोर्डर स्टेजमा भन्दाखेरि नेपालमा रिस्क छ भन्ने कुरो क्लियर इभिडेन्स थियो होइन, तर हामी त्यसलाई रोक्न सकेनौँ र जुन बेला नेपालमा रिपोर्ट भयो त्यसमा मल्टिपल डिस्ट्रिक्टहरूमा गइसकेको थियो। भनेपछि त्योबाट हामीले के लेसन लर्न गर्ने फ्युचरमा, अथवा त्यसको लागि हाम्रो पिक्युपिएमसीको प्रिपेयर्डनेस के छ होला? Thank you.
मैले हात उठाएको भएर म आयोजक भए पनि मैले एउटा कुरा सोध्न चाहेँ। मेरो प्रश्न धीरेन्द्र सरसँग सम्बन्धित छ। नेपालको वन नियमावली नियम 32 को 4 मा वन बिरुवा आयात गर्न चाहने व्यक्ति वा संस्थाले निर्यात गर्ने मुलुकले जारी गरेको स्वच्छताको प्रमाणपत्र सहित रुख प्रजातिको हकमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र अन्य बिरुवाको हकमा वनस्पति विभागले सिफारिस दिनुपर्ने छ भन्ने व्यवस्था गरेको छ। मेरो जानकारीमा मलाई अहिलेसम्म भएसम्म थाहा भएसम्म म त्यो अफिसमा 32 वर्षदेखि कार्यरत छु। योसँग सम्बन्धित कुनै पनि खालका सूचना अथवा त्यस्तो खालको सिफारिसको लागि वन अनुसन्धान प्रशिक्षण केन्द्रमा निवेदन प्राप्त भएको देखिँदैन। ऐनमा अथवा नियमावलीमा व्यवस्था भएको चिजलाई हामीलाई इम्प्लिमेन्टेसन गर्नको लागि कन्स्ट्यान्ट के थियो र किन त्यसलाई कसरी चाहिँ अब इन्फोर्स गर्नलाई हामीले सक्छौँ, जसको कारणले चाहिँ अब आउने दिनहरूमा जुन इन्भेसिभ एलियन स्पिसिसको जुन खालको चाहिँ भयावह स्थितिले चाहिँ प्रसारण भइरहेको छ त्यसलाई नियन्त्रण गर्नको लागि यदि त्यो कानुनमा भएको व्यवस्थालाई इम्प्लिमेन्ट गर्न सकेदेखि न्यूनीकरण गर्न सकिन्थ्यो कि, यसमा भएको ढिलाइको कारण के हुन सक्ला, मैले यहाँबाट के जानकारी पाउन चाहेँ।
हुन्छ, हस्।
हस्, धन्यवाद।
अरू प्रश्न? ओ, धेरैवटा हात उठ्यो। एकदमै प्रश्न चाहिँ एकदम स्पेसिफिक भएर सोधिदिनु है, यो धेरै भूमिका नबाँधिकन। हजुर,
गुड मर्निङ। मेरो प्रश्न पनि धीरेन्द्र सरलाई नै। उहाँले आफ्नो मन्तव्यको सुरुमै नेपालमा पोलिसिजहरू राम्रो बन्छ तर हामी कार्यान्वयनमा चुकेका छौँ भनेर सुरु गर्नुभयो। म यो कुरा यस्ता फोरमहरूमा नेपालमा अक्सर एकदमै धेरै सुन्ने गर्छु, विशेष गरेर पोलिटिकल र कर्मचारी भनौँ न चाहिँ ब्युरोक्रेसीमा हुने साथीहरूबाट। मलाई त्यो राम्रो भनेको के होइन, हामीले पोलिसीलाई राम्रो भनेको के, त्यसको भाषा राम्रो हो कि त्यहाँ चित्र राम्रो हो कि वा त्यसलाई मिलाएर लेखिएको कुरा राम्रो हो, छन्द राम्रो हो। तर मेरो बुझाइमा चाहिँ जुन पोलिसी इम्प्लिमेन्ट हुँदैन त्यो पोलिसी चाहिँ राम्रो होइन, होइन? त्यो भएको भएर हामीले चाहिँ पोलिसी बनाउँदाखेरि नै त्यसको इम्प्लिमेन्टेसन फ्रेमवर्कमा विचार गर्नुपर्छ जस्तो लाग्छ। अदरवाइज हामी फेरि त्यही निबन्ध लेख्ने, त्यही राम्रो भन्नेमै राखिराख्छौँ, होइन? त्यो भएको भएर तपाईँले अलिकता त्यसमा हामी रिफ्लेक्ट गर्नुपर्छ कि भन्ने लाग्छ।
प्रश्न हजुर।
Thank you.
ए हस् हस्, मैले यहाँ यता हजुर हुन्छ,
म राजेश भक्त श्रेष्ठ, फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्ष। म भोज सरलाई एउटा प्रश्न राख्न चाहेँ। जुन हाम्रो जति पनि अर्नामेन्टलले धेरै कुराहरू आइसक्यो, त्यसले चाहिँ हाम्रो यो इन्भेसिभ स्पेसिसहरूलाई चाहिँ प्रमोट गर्नलाई धेरै भूमिका खेलेको छ। त्यसमा पनि विशेष गरी फ्लोरिकल्चरमा चाहिँ यसमा विशेष हामीले चाहिँ हामीलाई लागेको कुरो यसमा जति पनि यो ल्यान्डस्केपिङमा युज हुने बिरुवाहरू लो कस्ट मेन्टेनेन्स हुने भएकोले त्यसलाई बढी प्रमोट गरिएको छ। भोजराज सरलाई मेरो प्रश्न के भनेदेखि जुन पिआरए भइसकेपछि तपाईँको आइपी जारी हुने कुरालाई लिएर त्यो चाहिँ तपाईँको आधिकारिक रूपमा आउने कुरालाई त्यो, तर भारतसँग हाम्रो जुन लामो ओपन बोर्डर छ त्यसले गर्दाखेरि चाहिँ विशेष हामीलाई चुनौती छ जस्तो लाग्यो यसमा। र चाहिँ अब भारतबाट चाहिँ कुनै पनि अवैधानिक रूपमा चाहिँ धेरै कुराहरू हामी आयात भइरहेको छ। कुनै पनि नयाँ कुरा भारतमा अर्नामेन्टल भारतमा आयो भने नेपालमा सजिलै सहज रूपमा भित्रिने गर्छ। यसको लागि के प्रावधान गर्न सकिन्छ भन्ने हाम्रो मुख्य चुनौती जस्तो लाग्यो। यसमा के प्रावधान छ यो जान्न चाहेँ सर।
हस्, धन्यवाद। अब त्यहाँ लास्टमा दिउँ एउटा, अनि त्यसपछि हजुर धेरै नै हातहरू आए। हजुर
thank you. मेरो नाम नवीन पाण्डे, म चाहिँ बाणगङ्गा नगरपालिकामा वन प्राविधिक छु। मेरो क्वेसन चाहिँ के हो भन्दा अहिले चाहिँ हाम्रो एग्रिकल्चरल प्रोडक्सन बढाउनको लागि र हाम्रो फरेस्ट्री सेक्टरमा पनि छोटो समयमा काठको ठुलो उत्पादन गर्नको लागि प्लान्टहरूमा जेनेटिक मोडिफिकेसनहरू गरिन्छ। जुन मोडिफिकेसनहरू चाहिँ इन्भेजिभ स्पेसिसको जस्तो नेचर छ त्यस्तै जुन पनि इन्भाइरोमेन्टमा हुर्किन सक्ने र म्याक्सिमम् प्रोडक्सन दिन सक्ने हाम्रो टार्गेट हुन्छ। हो, यो सन्दर्भमा चाहिँ त्यस्ता खाले जेनेटिकल्ली मोडिफाइड प्लान्ट्सहरू अथवा एनिमल्सहरू पनि हुन सके तिनीहरूको चाहिँ पछि गएर इन्भेजिभ हुने सम्भावना र त्यसले चाहिँ नेटिभ भेजिटेसनमा असर गर्ने सम्भावना के छ र त्यो सम्बन्धी हामीले चाहिँ कुनै रिसर्च अथवा कुनै कन्फरेन्समा त्यो सम्बन्धी उजागर हामी भएको छ कि छैन अथवा त्यसमा ख्याल गरिएको छ कि छैन भन्ने हो।
हस्
नमस्ते, म सरस्वती पौडेल। मेरो क्वेसन चाहिँ धीरेन्द्र सरलाई, तर सबैजना अरूले भन्दा पनि हुन्छ। मेरो क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ जस्तो अहिले यो इन्भेजिभ स्पेसिसको लिगल फ्रेमवर्कहरूमा पनि कति डिस्कसनहरू भइरह्यो होइन, अनि मलाई हिजो एउटा स्ट्रेन्ज के लाग्यो भन्दाखेरि चाहिँ हाम्रो वन ऐनले नै यो इन्भेजिभ स्पेसिसको चाहिँ प्रोभिजन गर्दो रहेनछ इन्भेजिभ स्पेसिसको म्यानेजमेन्टमा होइन। अनि यदि यो ल मेकिङ प्रोसेसमा चाहिँ यो इन्टर डिपार्टमेन्टल कोलाबोरेसन कन्सल्टेसनहरू चाहिँ हुन्छ कि हुँदैन, र यसलाई चाहिँ यो यस्तो वन ऐन बन्दाखेरि पनि यो कुराहरू नआउनुमा चाहिँ खासमा के कुराले चाहिँ हामीलाई त्यो कुरा चाहिँ अलिकति ल्याक बनायो भन्ने चाहिँ मेरो एउटा क्वेसन। हस्, thank you.
हस्, मैले यहाँ सबभन्दा छेउमा यतातिर ए
सबैलाई नमस्कार। म प्रभात सापकोटा, वन निर्देशक, लुम्बिनी प्रदेश। सरले अघि एउटा प्रश्न सोध्नु भएको थियो, अब टेक सरलाई पनि हुनसक्छ र जसलाई आउँछ उहाँहरूलाई भन्दाखेरि नै हुन्छ। खास गरी हामी फुड सेक्युरिटी र बायोडाइभर्सिटी कन्जर्भेसन दुवै गर्दैछौँ। एउटा रिसर्च क्वेसन जस्तो कि यो जुन इन्भेजिभ स्पिसिजहरू छन् तिनलाई पनि चाहिँ एलिलोप्याथिक भनौँ न त्यो क्यारेक्टर देखाएर तिनलाई पनि नष्ट गर्ने अनि चाहिँ फुड सेक्युरिटी पनि सप्लाई गर्ने त्यस्तो किसिमको प्रजातिहरू कुनै छन् कि त्यसमा कुनै रिसर्च भएको छ कि छैन? मैले एउटा प्र्याक्टिकल्ली इक्जाम्पल हेर्दाखेरि होइन, फर्दर रिसर्च त गर्नुपर्छ, तर फिल्डमा देखेको अनुभवले के भन्छ भन्दाखेरि यो उत्तिस र अनि अलैँची लगाएको ठाउँमा जहाँ खोला खोल्सी छन् अनि पानी चिसो छ, त्यसपछि चाहिँ त्यो ठाउँमा चाहिँ पहिला बनमाराहरू प्रशस्तै भएको ठाउँमा लमजुङमा अघि डेफ साहबले भन्नुहुन्छ कि भनेको भन्नु भएन, त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो अलैँची लगाएपछि अलैँची एकदमै विस्तार भएको, बनमारा चाहिँ घट्दै गएको, त्यसपछि चाहिँ त्यो उत्तिस र अलैँची भएको फेदमा बनमारा पनि चाहिँ घट्दै गएको, त्यो चाहिँ स्थिति मैले देखेँ। यो सायद त्यो एलिलोप्याथिक इम्प्याक्ट हो कि। अब त्यसले गर्दाखेरि हामीले यस्ता रिसर्च भयो भने चाहिँ त त्यहाँ त्यो अलैँची 2500 रुपियाँ किलो बेचेर उनीहरूले प्रशस्त इन्कम पनि पाएका छन्, फुड सेक्युरिटी पनि भयो।
हस् हस्, हुन्छ सर, क्वेसन बुझ्यो, हुन्छ सर, हस् हस्, धन्यवाद।
अब यस्तो कुनै चाहिँ छ कि रिसर्च भन्न खोजेको। धन्यवाद।
मैले चाहिँ हरूको लिन सकेन, मैले यहाँ लास्टमा दुईवटा है, अब योभन्दा बढी।
हस्, धन्यवाद। मेरो एकदम छोटो प्रश्न हो मेरो भोजराज सरसँग। खास यो चाहिँ यो जुन यो क्वारेन्टाइनको रेगुलेटरी मेजरसँग रिलेटेड हो। जस्तो सरले भन्नुभयो हाम्रो टेरिटोरीमा आउने जति कन्साइनमेन्टहरू छ ट्रेडको रूपमा आउने सबैको हामीले क्वारेन्टाइनको चेक गर्छौँ भन्ने कुरा गर्नुभयो। तर हाम्रो लामो जुन दक्षिणतिरको बोर्डर छ त्यसमा अब धेरै भनौँ न यो चाहिँ झोला पोकामा भेजिटेबल र फ्रुट्सहरू आएको हुन्छ र त्यसको चाहिँ अब भनौँ न हाम्रो टेरिटोरीमा आइसकेपछि त्यसबाट जुन हाम्रो टेरिटोरीमा अब चाहिँ यो भनौँ न एलियन स्पेसिस, प्याथोजिन अथवा पेस्टहरू जुन भित्रिने छ यसको रेगुलेटरी मेजर चाहिँ हामीले देख्दैनौँ, जुन कुरो कि एकदमै यसबाट पनि आउने अब सम्भावनाहरू उत्तिकै रह्यो। र अर्को कुरो के हो भने जुन हिसाबले यसको चाहिँ क्वारेन्टाइन अफिसहरूको हाम्रो टेरिटोरीमा सेन्सिटिभिटी हुनुपर्ने हो, त्यो बोर्डर एरियामा अथवा जहाँ पोइन्ट थियो त्यहाँ जहाँ हाम्रो चेक हुन्छ त्यो ठाउँमा यसको जेनरली दक्षिणतिर हेर्दाखेरि अफिसको लोकेसन करिब करिब 1.5-2 किलोमिटर हाम्रो नेपालको टेरिटोरीभित्र हुन्छ र जबकि हामी कस्टमबाट त्यहाँ चाहिँ अब बोर्डरबाट सामान भित्र गइसकेको अवस्था देख्छौँ। यो सन्दर्भमा हाम्रो रेगुलेटरी मेजर त मैले त त्यो हेर्दाखेरिको यसको चाहिँ जुन हिसाबले हुनुपर्ने हो त्यो अवस्था नभएको देखेको छु।
हुन्छ सर, हस्। यहाँ लास्टमा बेस सर हुनुहुन्छ, त्यो लिएर आउँदा माइक, त्यसपछि
हस्, नमस्कार, धन्यवाद सर। मैले टेक सरलाई हिजो पनि प्रश्न सोधौँला भनेको, हिजो अलि समयले हामीलाई साथ दिएन, त्यसले गर्दा मैले सोध्न पाइनँ। मुख्य अब यो एक्वेरियममा जुनसुकै ठाउँमा नेपालको सबै ठाउँमा हामीले माछाहरू बाहिरको एक्जोटिक माछाहरू आएको भित्रिएको देखिन्छ। धेरैजसो अवस्थामा हेर्दाखेरि अब राष्ट्रिय निकुञ्ज विभागमा पनि कतिपय अवस्थामा कसैले गरिखाएको छ भने अब त्यसलाई रोजीरोटी गरेको छ, स्वदेशमै केही व्यवसाय गर्न लाग्छ भने तपाईँहरू किन विरोध भन्ने हिसाबले पनि कतिपय अवस्थामा हामीले हल्का पनि हेर्ने गरेका छौँ। त्यसले गर्दा बाहिरबाट ल्याएका एक्जोटिक प्रजातिहरू इन्क्लुडिङ यो माछा होला, कछुवा होला, विभिन्न खालका प्रजातिहरू भित्रिने खालको क्रम एकदम बढ्दैछ। अब यसलाई अहिले हेर्ने हो भने दुई चारजना व्यक्ति वा समूहले फाइदा पाउने भयो, तर समाज चाहिँले त्यसको मूल्य चुकाउनु पर्ने भएको कारणले गर्दा हामीले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले यो फ्लोरमै राख्न खोजेँ मैले।
प्रश्न सर। हुन्छ, हस्, हुन्छ सर, हजुर, हस्, हुन्छ।
हजुर नमस्कार।
अब मैले सबलाई प्रश्नकर्ताहरू सबलाई धन्यवाद। मैले एकदम छोटोमा चाहिँ यताबाट तपाईँहरूको रेस्पोन्स एकदम छोटोमा भूमिका नबाँधिकन, कसले के प्रश्न सोधेको हो नभनिकन उत्तर मात्र गरिदिनु होला। हस्।
धन्यवाद। म नै सुरु नै गर्छु होइन। हुन त भोजराज सरसँग छुट्टै दुई दिनै कुरा गरौँ भने पनि मेरो धेरै कुराहरू हुन सक्छन् होइन। पहिला मैले क्वारेन्टिनको कुराबाट लिएर आउँछु। सरले कुरा गर्नुभएको थियो दक्षिणतिर हाम्रो ओपन बोर्डर छ, म भैरवामा बस्छु, मैले तरकारी इन्डियाको खान्छु होइन। धेरै जस्तो म बक्ला क्याम्पसको छेउमा बस्नेहरूले सबै जस्तो फरेनी बजार भन्छ, यहाँहरू कसैलाई थाहा छ कि छैन, फरेनी बजारमा गएर सपिङ गर्ने हो। अनि त्यस पछाडि हाम्रो क्वारेन्टिनको मेजरहरू जस्तो मैले यसो हेरेँ, यो एक्सपोर्ट इम्पोर्टमा यति धेरै किन यो अवरोधहरू होला भनेर भनिरहेको हुन्छौँ। नीतिहरू सन्धिहरू उस्तै नै छ, तर कतिपय अवस्थामा हाम्रो अथोरिटीहरूले इन्टरनेसनल एरेनामा चाहिँ स्ट्यान्ड लिन नसकेको देखिन्छ। नेपालको एयरपोर्टबाट हात्ती पनि छिर्छ भन्छन्, स्पेसिसहरू छिर्नु नौलो कुरा भएन होइन। त्यस कारणले गर्दाखेरि हामीले आन्सर दिन भन्दा पनि हामी जहिले पनि प्राध्यापक भनेको प्रतिपक्ष जस्तो हुँदो रहेछ, हामीलाई बोल्नु र अथोरिटीमा बस्नेलाई गाह्रो होला, तर क्वारेन्टिन चाहिँ एकदमै पुवर छ भन्ने जस्तो मलाई लाग्छ। सरले फेरि यसलाई जस्टिफाई गर्नु होला, त्यसमा म त्यति नै भन्न चाहेँ। अब अर्को कुरा छ, हिजो पनि कुरा आयो, एकातिर हामीले इन्भेसिभ एलियन स्पेसिसहरूलाई इन्भेसिभ भने एलियन स्पेसिसहरू मात्रै भएको होइन नि त, इन्भेसिभ भयो अब यो खतरा भयो भनेर कोरोनाको रूपमा लिने। अब कतै पोहोर साल भरत सरले देखाउनुहुन्थ्यो वाटर हाइसिन्थलाई वा पानी प्युरिफिकेसन गर्न भनेर मुख्यमन्त्रीले नै प्रोग्राम चाहिँ उद्घाटन गर्नुभयो भन्नुभयो। हुन त हामीलाई भन्ने गरेको छ, तपाईँ हामीले सुन्ने गरे हो, अमन्त्रम मच्छरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ भन्छ होइन। कुनै पनि प्लान्टको कुनै पनि स्पेसिसहरूको उपयोगिता नहुने के पनि हुँदैन, एभ्रिथिङ have some केही न केही।
होइन? त हामीले मेडिसिनल प्रपर्टी होला, सबै भ्यालुहरू होला, तर त्यसले सबभन्दा ठुलो, राजेश सरले सुरुमै भन्नुभयो, सबभन्दा ठुलो इन्भेसिभ स्पेसिस संसारमा कुनै छ भने त्यो मान्छे नै हो। अब यही अहिले यो बिरुवाले हामीलाई जिस्काइरह होला, तिमीहरू नै यति इन्भेसिभ छौ, यति धेरै इकोसिस्टमलाई तिमीहरूले यति हानि गरिरहेछौ, अहिले हाम्रो बारेमा यत्रो चर्चा गर्छौ भनेर यहाँ अगाडि बसेको ए वाटर हाइसिन्थले जिस्काइरह होला जस्तो लाग्छ, होइन? तर चाहिँ के हो भन्दाखेरि चाहिँ यदि इन्भेसिभ हो भने पछाडि यसको अल्टरनेट युजहरू म्यानेजमेन्टमा युज गर्ने कुरा छुट्टै हो, तर प्रमोसनलाई बन्द गर्नुपर्छ। कुनै पनि प्रमोसनल एक्टिभिटिजहरू त्यो बन्द गरिनुपर्छ भन्ने लाग्छ।
म्याडमले यो लास्टको क्वेसन थियो नि, यो एलोलोप्याथिक इफेक्ट हो, त्यो चाहिँ भन्दैन।
एक्ज्याक्टली म आउँछु त्यसमा, म आउँदैछु।
हजुर
ल, सरले भन्नुभएको फुड सेक्युरिटीको आएमा वा यो जुनसुकै अब प्लान्टमै सुरु गरौँ। हामीले इन्भेसिभ एलियन स्पेसिसलाई टु समराइज सुरुमा भनेको प्रिभेन्सन हो। प्रिभेन्सनमा क्वारेन्टिनदेखि लिएर हार्भेस्ट सिड कन्ट्रोलहरूसम्म पनि हिजो पनि आयो। हामीले हार्भेस्ट गरिसके पछाडि धान बालीनाली हार्भेस्ट गरिसकेपछि झारपात त्यहीँ भइरहेको हुन्छ, त्यसको बिउ भइरहेको हुन्छ, सकेसम्म चाहिँ सिड बन्न नदिउँ, बिउ बन्न नदिउँ भन्ने चाहिँ एउटा स्ट्राटेजी हो भनेर भनिरहेको हुन्छौँ। त्यसका धेरै मेथडहरू छन्, म त्यसमा जान्छु। त्यसै एलिलोप्याथी भनेको एउटा मेकानिजम हो जसले चाहिँ केमिकल्सहरू प्रड्युस गरेर अरू स्पेसिसको ग्रोथलाई कन्ट्रोल गर्छ भन्ने हो। क्रपिङ सिस्टममा हेर्नुभयो भने तपाईँहरूले भने जस्तो म फरेस्ट्रीमा जान्न, हामीले फापर लगाएको ठाउँमा होइन, तिल छरेको ठाउँमा तपाईँहरू त्यति धेरै झार देख्नुहुन्न, किनभने they have more allelopathic properties. तर त्यो कुराहरूलाई मैले भन्नको लागि स्पेसली यी सबै कुराहरू भन्नलाई छन् बालीहरू, गाउँमै पनि धानमा जस्तो झारपातहरू देखिँदैन होला होइन, तर इन्भेसिभ एलियन प्लान्ट स्पेसिसहरू आफैमा एलिलोप्याथिक प्रपर्टिजहरू धेरै छन् त होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरूको आन्सर गर्नको लागि मैले सुरुमै फोकस गरेँ ट्यान्जिबल। अहिले हामीले अर्को कन्फरेन्स गर्दाखेरि चाहिँ स्पेसिफिकल्ली पार्थिनियमको कुन चाहिँ एलिलोप्याथिक प्रपर्टिजले गर्दाखेरि चाहिँ यो मकैमा के असर गर्यो होला त, अथवा त्यहाँ मकैको ठाउँमा हामीले चाहिँ त्यो मकै लाउने सिजनमा त्यसलाई स्किप गरेर अर्को बाली लायो भने पार्थिनियमलाई कसरी कन्ट्रोल गर्न सक्यो होला भन्ने खालको मैले भन्न खोजेको ट्यान्जेबल रिसर्च एस्टिमेटहरू हुनुपर्छ। तपाईँले भने जस्तो डेफिनेटली क्रपिङ सिस्टममा क्रप रोटेसन गरेर एउटा बाली लगाइराखेको छ भने अर्को बाली लगाएर अथवा त्यस्ता खालका बालीहरू जससँग एलिलोप्याथिक प्रपर्टिजहरू छ, एलिलोप्याथी एउटा ऊ हो, त्यस्तो गरेर हामीले त्यसलाई कन्ट्रोल गर्न सकिन्छ त्यो आएमा।
हुन्छ हुन्छ म्याम, अब सकौँ। हजुर हजुर हस् हस्, धन्यवाद।
Thank you.
म चाहिँ टेक सरकोमा गएँ, एकदम छोटो है सर, हामी Time नभएको हुनाले।
हस् हस्, thank you sir.
हजुर
अब प्रश्नहरू त अलिक धेरै धेरै थियो, तर चाहिँ म आफूलाई संयमित गर्दै अब विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। अब सर्वप्रथम हाम्रो चाहिँ यहाँ यो टिलापियाको सन्दर्भमा आएको थियो। अब अहिले चाहिँ त टेक्नोलोजी यति एडभान्स भएको छ, त्यसलाई चाहिँ आत्मसात गर्ने अलिकति क्षमताको विकास गर्नुपर्ने हो। हामी जे पनि गर्न सक्छौँ। टिलापियालाई चाहिँ अब यसलाई रोक्ने हो भने रास सिस्टममा लिएर जान सक्छौँ। रास भनेको चाहिँ रिसर्कुलेटरी एक्वाकल्चर सिस्टम, त्यसरी चाहिँ त्यसलाई चाहिँ यसको चाहिँ बजारलाई प्रमोट गर्न सकिन्छ यदि त्यो असाध्यै चाहिँ त्यसको मार्केट भ्यालु हाई छ भने। अनि चाहिँ तर प्रतिबन्ध लगाउने पक्षमा चाहिँ म छैन, तर मेरा साथीहरूसँग म छलफल गर्छु, मै मात्रै सबै थोक होइन, उहाँहरूको के अभिप्राय बन्दछ त्यो प्रस्तुत गर्ने चाहिँ छौँ। पहिले कुनै अर्को फोरममा चाहिँ पाइएला। त्यसको लागि चाहिँ म नेपालको चाहिँ सन्दर्भमा अघि हिजो पनि मैले प्रकाश पारेँ कि 67 मिटरदेखि लिएर 8848को हाइटमा यो युनिक जियोग्राफी कहीँ पनि छैन। यसले के सन्देश दिन्छ त भन्दा दुनियाँमा हुने जति पनि प्लान्ट जति पनि एनिमल छ नेपालमा ल्याउन सकिन्छ, तिनी त्यहाँ बाँच्छन् भन्ने इन्स्योर पनि गरेको हो। त त्यस्तो खालको भौगोलिक एडभान्टेजको फाइदा लिउँ कि नलिउँ? सगरमाथा छ नेपालमा, म काठमाडौँमा बस्छु, मलाई के को फाइदा छ? सगरमाथाले के गर्छ मलाई? तर नेपाली भएको नाताले मेरो पनि शिर उच्चा हुन्छ, सगरमाथा मेरो देशमा छ भनेर, त्यो बेनिफिट पनि हो। त्यस्तो खालको बेनिफिटलाई पनि कन्सिडर गरेर म अलि ओपन हार्टेड मान्छे चाहिँ छु। म त सबैलाई चाहिँ कन्ट्रोल सिस्टममा भए पनि लाइसेन्स सिस्टममा भए पनि गर्नुपर्छ भन्छु। वन्य क्षेत्रको हाम्रो 46% ओगटेको चाहिँ छ, यसको पनि इकोनोमिक म्यापिङ हुनुपर्छ। How much you're contributing, what is the benefit for the country. त म यो चाहन्छु कि देशमा भएको बाघ भालु गैँडा घडियाल, मसँग आज 30 वर्ष अगाडि एउटा भर्खर मास्टर्स गरेको विद्यार्थी, सर मलाई असाध्यै गोही पाल्न मन लाग्छ, म गोहीको बिजनेस गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोस् न भनिकन आएको थियो त्यो युवा। अहिले उही क्यानाडा विस्थापित भयो। सायद त्यसलाई चाहिँ त्यो बहानाले त्यस्तो वन मन्त्रालय अन्तर्गत त्यस्तो प्रोभिजन भएको भए सक्थ्यो। त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अल्टिमेटली whatever you do त्यसको अन्तिम बिन्दु भनेको मार्केटिङ हो। जो वनको कन्जर्भेसन गरेर यसको मार्केटिङ कहाँ गर्नुहुन्छ? सायद कार्बन ट्रेड होला, कार्बन ट्रेडबाट कति पैसा आउँछ हामी कहाँ? Is that enough to give all the employment to our youth भन्ने प्रश्न पनि तेर्साउन चाहन्छु म यहाँ। यो विषयको मनन होस्। अर्को चाहिँ थियो जो जुन चाहिँ छ जिएमओको सम्बन्धमा, जिएमओलाई पर्मिसन चाहिँ छैन नेपालमा। त्यो सम्बन्धी केही रिसर्च त भयो होला, तर it is not permitted in Nepal, यो पनि भने। तर अब मार्केटमा चाहिँ उपलब्ध छ होला, भन्टाहरू भयो, कुनै गोलभेडाका त्यस्ता बिउहरू चाहिँ छ जस्तो लाग्छ मलाई। अनि फुड सेक्युरिटीमा चाहिँ यो जुन चाहिँ यो अलैँचीको उदाहरण दिनुभएको थियो, it's very nice example. सरले यहाँ हामीलाई चाहिँ हाइलाइट गर्नुभयो। म रिसर्चरसँग कुरा गर्छु त्यसमा।
भने उताबाट एड्रेस भइसक्यो सर, रिपिट गर्नु परेन, रेस्पोन्स।
हस् हस्, ओके सर। अनि यो अर्को चाहिँ यो मूल्य चुकाउनुपर्छ भन्ने चाहिँ छ।
हजुर
एभ्रिथिङ अब मान्छे भएर बाँचेर यो चाहिँ हामी गर्छौँ भने ट्रेड अफ त it is इन्डिस्पेन्सिबल है, जता पनि ट्रेड अफ हुन्छ, त्यहाँ बुद्धि लगाएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने अभिप्राय राख्न चाहन्छु।
हजुर हजुर हस् हुन्छ सर, हजुर हस् हस्।
धन्यवाद सर।
मैले धीरेन्द्र सरको।
धन्यवाद सर। मसँग सम्बन्धित अथवा वन विभागसँग सम्बन्धित तिनवटा प्रश्न मैले पाएको छु। यसमा चाहिँ सर्वप्रथम हाम्रो राजकुमार सर एफआरटिसीबाट उहाँले एउटा कुरा सोध्नु भएको थियो। वन नियमावलीमा एफआरटिसीको सिफारिसमा वन विभागले चाहिँ सहमति दिने भन्ने एउटा प्रावधान छ, र त्यो प्रावधान चाहिँ हालसम्म लागू चाहिँ भएको छैन। किनकि अब अहिलेसम्म कुनै पनि व्यवसायीहरूले चाहिँ यो फलानु बिरुवा चाहिँ इम्पोर्ट गर्नु पर्यो भनेर चाहिँ हामी कहाँ नआएको हुनाले मेरो विचारमा त्यो भविष्यमा त्यो पक्कै पनि लागू होला, तर अहिले चाहिँ त्यो चाहिँ लागू भएको अवस्था छैन। अर्को प्रश्न चाहिँ हाम्रो उत्तम सरको थियो, हामीसँग पोलिसी एकदमै राम्रो छ तर त्यो पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट भएको छैन भन्ने त्यो यथार्थ पनि हो। तर वास्तवमा किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पोलिसी किन चाहिँ लागू भएन भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। हामी गभर्मेन्ट एजेन्सीमा बस्ने मानिसहरूले नै पोलिसी बनाउने हो र हामी आफै भनिरहेको छौँ पोलिसी is not इम्प्लिमेन्टेबल। त किन रहेछ हजुर भन्दाखेरि चाहिँ यो पोलिसीहरू हाम्रो पोलिसीहरू एकदम भेग टाइपको छन् हजुरको चाहिँ डबल स्ट्यान्डर्ड टाइपको चाहिँ दुईवटा मिनिङ आउने टाइपको छ। त्यस कारणले गर्दाखेरि पनि एउटा चाहिँ इम्प्लिमेन्टेसन नभएको हो। अर्को चाहिँ हजुरको चाहिँ बजेट पनि एकदम अभाव छ। हेर्नुहोस्, जस्तो उदाहरणको लागि हामीले एनबिसाप बनायो, एनबिसापमा लगभग 360 मिलियन युएस डलर चाहिन्छ भन्यो हामीले। तर वास्तवमा के भइदियो भन्दाखेरि अहिले एनालाइसिस गर्दाखेरि चाहिँ लगभग 65% भन्दा बढी बजेट चाहिँ हाम्रो डिफिट भएको अवस्था छ। भनेपछि गभर्मेन्टले पनि पोलिसी बनाइसकेपछि बजेट दिनुपर्ने हो, तर त्यो अनुसार बजेट र त्यो अनुसार प्रायोरिटीमा चाहिँ नपरेको पनि देखिन्छ एउटा कुरा त्यो हजुरको होइन। र अर्को कुरा चाहिँ हजुरको यो पोलिसी इम्प्याक्ट एनालाइसिस गर्नुपर्ने हो। रियलमा चाहिँ गभर्मेन्टले चाहिँ कुन पोलिसी चाहिँ इम्प्लिमेन्ट भयो, कुन पोलिसी इम्प्लिमेन्ट भएन। त वास्तवमा के देखिन्छ हजुरको भन्दाखेरि हाम्रो पोलिसीहरू ब्ल्याक बक्सबाट आउँदो रहेछ क्या हजुरको होइन। जस्तो हामी एउटा ब्युरोक्रेट्सले बनाएको पोलिसीहरू एक तरिकाको हुन्छ भने भोलि हजुरको अन्तिम अवस्थामा एप्रुभ हुने बेलामा ट्याक्कै अर्को आइदिन्छ क्या। भने एउटा ब्ल्याक बक्सबाट आउने कुराले हुँदा पनि इम्प्लिमेन्टेसन गर्ने खाले चाहिँ प्रोजेक्ट पोलिसीहरू चाहिँ नआएको देखिन्छ। अब अर्को चाहिँ एउटा सरस्वती पौडेल म्याडमले भन्नुभएको थियो इन्टर एजेन्सी कोअर्डिनेसन किन भएन भन्ने कुराहरू उहाँले गर्नुभएको छ र वन नियमावलीमा चाहिँ इन्भेजिभ स्पिसिस सम्बन्धी कुराहरू किन आएन भन्ने कुराहरू छ। त मलाई के लाग्छ भन्दाखेरि हजुरको चाहिँ होलिस्टिक नियम वन ऐन बनेको छ हजुरको। उदाहरणको लागि वन व्यवस्थापन गर्नुपर्छ, बिरुवाको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू उल्लेख भएको छ। त्यो कुराहरू चाहिँ के हो हजुर भन्दाखेरि इन्डाइरेक्टली चाहिँ इन्भेजिभ स्पिसिस म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा नै हो। उदाहरणको लागि हामीले चाहिँ अहिले के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ इन्भेजिभ स्पिसिसको म्यानेजमेन्ट गर्नको लागि उदाहरणको लागि माइकिनियाको झारलाई चाहिँ सफा गर्नको लागि हजुरको चाहिँ पुरै ग्रासल्यान्डलाई चाहिँ म्यानेज गर्नुपर्छ, त्यो चाहिँ एकदम कस्टली हुन जान्छ। अहिले चाहिँ हजुरको चाहिँ बिरुवाको वरिपरि चाहिँ रेस्क्यु गरेर त्यसलाई चाहिँ एटलिस्ट बिरुवा बढुन्जेलसम्म चाहिँ कम्तीमा पनि त्यसलाई चाहिँ माइकिनियाको प्रकोपबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुराहरू पनि त्यो अनुसार पनि लागिरहेको अवस्था पनि छ। मैले हालै यति नै भने। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैको प्रश्नको लागि। दुई तिनवटा मात्रै प्रश्न छ र लगभग दुईवटा क्याटेगोरीको मात्रै प्रश्न छ, मैले क्याटेगोराइज गरेँ। फलहारीको कुरा छ, हो इन्डियामा आएर हामीलाई इन्फर्मेसन थियो, किनभने हामीलाई पेस्ट एलर्ट पनि हामीसित एनपिपिओलाई प्राप्त हुन्छ इन्टरनेसनल रूपमै। हाम्रो प्रिपेयर्डनेस थियो, हुँदाहुँदै पनि त्यो इन्कर्सन भयो। अब यो भन्नैपर्छ हामीसित, किनभने यो बोर्डरमा 13वटा नेपाल भारत नाकामा 13वटा र बाँकी चाहिँ चाइना बोर्डरमा 3टा हाम्रो क्वारेन्टाइन चेकपोस्टहरू छ हाम्रो। र यति गर्दा गर्दै पनि किनभने फर्मल र इन्फर्मल ट्रेडिङ हामीलाई थाहा छ र अरू प्रश्न पनि त्यसमा थियो। किनभने हाम्रो बायोसेक्युरिटी पर्सपेक्टिभले हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने नेसनल लाइन अफ डिफेन्स पहिला आर्मी हुन्छ, बोर्डर सेक्युरिटी नै गर्छ, त्यसपछि भनेको बायोसेक्युरिटी नै हो हुनुपर्ने चाहिँ स्ट्रङ, त्यसपछि बल्ल भन्सारका प्रक्रियाहरू हाम्रो बोर्डरमा हुनुपर्ने हो। र हामीले अब त्यो हिसाबमा जति प्रभावकारी रूपले हाम्रो border management, porous border management गर्नुपर्ने थियो, वास्तवमा त्यो नसकेकै हो।
र यहाँ दुईवटा कन्सेप्ट आउँछ। अब सबै बोर्डरमा लाइन लगाएर डन्डा लिएर बस्ने नेसनल क्यापेसिटी छ कि छैन, होइन, त्यो पनि हामी हेर्नु पर्यो। र अर्को कुरो मैले प्राइभेट सेक्टर अहिले क्वेसन पनि आयो, जस्तो कि अर्नामेन्टल हर्टिकल्चरमा यो अर्नामेन्टल प्लान्ट्सको इम्पोर्टको कस्तो भने व्यवसायीले पनि के सोच्ने भने राज्यले मलाई पुलिस लाएर मलाई छेकोस् भन्ने प्राइभेट सेक्टर हुनु भएन के, म पनि एउटा पुलिस हो भन्ने हिसाबले सबैले गऱ्यो भने यो कम हुने हो, नत्र राज्य मेरो पछि पुलिस लगाएको छैन मैले जे पनि गरे हुन्छ भन्ने हिसाबमा गइयो भने चाहिँ देश कुनै पनि हालतमा उँभो लाग्दैन वास्तवमा। त्यही भएर सबै पुलिस हो, सबै बायोसेक्युरिटी एजेन्ट हो, सबै बायोसेक्युरिटीको चाहिँ भनौँ न पिलर हो हाम्रो चाहिँ सबै स्टेक होल्डर, बोर्डरमा बस्ने सबै। र किसानहरूलाई पनि हामीले भनेका छौँ, किसानहरूले पनि दुःख पाइराख्नु भएको छ, उहाँले लाखौँ नोक्सान गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि मैले के भन्छु भने हामी अहिले फाइटोसेनिटरी क्यापेसिटी इभ्यालुएसन भएको थियो हामीले इन्टरनेसनल रूपमा 106 जना पिएचडीदेखि लिएर सबै विभिन्न तहका 106 जना ह्युमन रिसोर्स तत्काल हामीलाई नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनलाई आवश्यक छ, तर एभाइलेबल छैन। हामी धेरै कन्स्ट्रेनमा हामी काम गरिरहेछौँ। हामीसित भनौँ न बरु वन मन्त्रालयसम्म अलिक सेक्युरिटी फोर्सहरू भएर केही म्यानेजमेन्ट गर्न सकिन्छ। हामीसित त्यो आम भनौँ न कुनै हिसाबले चाहिँ सेक्युरिटी फोर्सहरू हामीसित छैन, सबै सिभिलको रूपमा हामी काम गरिरहेछौँ, कोअर्डिनेसन गरिरहेछौँ। तर नगरेको भन्ने होइन, हामीसित धेरै हजारौँ हामीसित इभिडेन्स छ। हामीले त्यस्ता केसहरू चाहिँ आएको खण्डमा पोरस बोर्डरमा ल्याएको खण्डमा हामीले चाहिँ डिस्पोज गरेका विभिन्न उदाहरण छन्, कानुनी कारबाही मुद्दा चलाएर गरेका उदाहरणहरू हामीसित छन्। त्यति गर्दा गर्दै पनि नसकेको कुरा हो। र हजुरले भन्दा बायोसेक्युरिटी थ्रेट एउटा सानो टमाटर लिएर आयो भने पनि, एउटा सानो पोटेटो लिएर आयो भने पनि बायोसेक्युरिटी थ्रेट हुन्छ, त्यसबाट बायोसेक्युरिटी थ्रेट नहुने होइन। त्यसैले यो हाम्रो लागि बायोसेक्युरिटी ओभरअल म्यानेजमेन्टको लागि चाहिँ स्लो थ्रेट चाहिँ हाम्रो लागि भएको छ पोरस बोर्डर र यसको म्यानेजमेन्टको लागि। र हामीले अहिले गरेको भनेको चाहिँ रिसेन्टली पनि हाम्रो गृह मन्त्रालयमा रिक्वेस्ट गरेर, किनभने यो भन्सारको पनि एजेन्डा त्यही हो, हाम्रो पनि एजेन्डा, सबैको एजेन्डा त्यही हो। हाम्रो बोर्डर चाहिँ कन्ट्रोल चाहिँ धेरै टाइट गर्नु पऱ्यो, सेक्युरिटी। हामीले अहिले तत्कालै कृषि मन्त्रालयले गृह मन्त्रालयमा स्पेसल रिक्वेस्ट गरेर मन्त्री तहमा डिस्कसन भएर त्यो अनुसार हामीले काम गरिरहेको अवस्था चाहिँ छ। र मैले श्याम सरको कुरा पनि म यसैले भने र बोर्डर अब सेन्सिटिभिटी वास्तवमा प्रोक्सिमिटीमा हाम्रो हुनुपर्ने हो, हाम्रो आर्मी पछिको लाइनमा भनौँ न बोर्डर सेक्युरिटी पछि चाहिँ हामी हुनुपर्ने हो, सबै हिसाबमा हाम्रो छैन। त्यही पनि त्यो सर्भिलेन्स गर्नलाई हाम्रो बेस्ट गिभन ह्युमन रिसोर्सले, इन्फ्रास्ट्रक्चरले हामीले चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ। र अर्को चाहिँ जिएमओको कुरा गर्नुभएको थियो, वास्तवमा हो एकदम हामी सिड र प्लान्टिङ मेटेरियल्सको रूपमा जिएमओ हाम्रो प्रतिबन्धै छ, कुनै पनि अनुमति छैन हामीले चाहिँ। तर अब हामीले अरू पनि जस्तो कि फुड ग्रेन जुन प्रोसेसिङको लागि ल्याउने, स्पेसली यहाँहरू हामी प्रोफेसनलहरू छौँ, हामीले चाहिँ दुईवटा सेक्टर, एउटा आयल इन्डस्ट्री, एउटा चाहिँ फिड इन्डस्ट्री। हाम्रो पोल्ट्री को लागि एकदम फिड इन्डस्ट्रीहरू आएको छ र अर्को आयल इन्डस्ट्री तेलको उद्योग, यी दुईटामा हामीले सस्पेक्ट गरेको चाहिँ मकै र अर्को क्यानोला। यी दुईटामा हामी हाम्रो क्वारेन्टाइनको पछि धेरै रेजिस्टेन्स हामीले गरिरहेको अवस्था चाहिँ छ। र स्टिल हामीले रिस्क एनालाइसिस गर्दाखेरि चाहिँ बायोसेक्युरिटी पर्सपेक्टिभ हेर्दाखेरि जेनेटिक ड्रिफ्ट हुन सक्ने, स्पेसल्ली क्यानोलामा हुन सक्ने हामीले इभिडेन्सहरू पाएका छौँ। त्यसै गरी हामीले चाहिँ पेस्ट रिस्क एनालाइसिस रिभिजिट गरेर हामीले अस्ट्रेलिया र क्यानाडाबाट बढी क्यानोला आउँदो रहेछ, त्यहाँ हाम्रो एनपिपी लेभलमा कम्युनिकेट भएको छ र हामीले वाइड लेभल हामीले वन मन्त्रालयसँग पनि हामी यसमा डिस्कसन गर्ने पक्षमा छौँ र हामीले चाहिँ त्यो कन्क्लुजनमा पुग्छौँ। त्यो रिस्क स्टिल छ, हामीले म्यानेज गर्न खोजिरहेछौँ। धन्यवाद।
धन्यवाद। हामीसँग यो अनलाइनमा पनि दुईवटा प्रश्नहरू आएको थियो। एउटा चाहिँ यो एक्सनेबल के हो, यो पोइन्ट्स चाहिँ चाहियो, यो धेरै छलफल गरेर भएन भन्ने। अर्को चाहिँ सिटिजन साइन्टिस्टको है त, यहाँ सापकोटा सरले पनि भनिसक्नुभयो, हामीलाई चाहिँ यो सर्भिलियन्सको लागि सबैको लागि चाहिन्छ। मैले अब अन्तिममा प्यानलिस्टहरूलाई खालि दुईवटा पोइन्टमा मात्र लामो भूमिका नमानिकन हाम्रो रमा म्याडमबाट गएँ। हामीसँग रिसर्च भयो होइन, है धेरै गुनासो नि पोख्नुभयो, इम्प्लिमेन्टेसन भएन होइन। यो रिसर्चलाई चाहिँ इम्प्लिमेन्टेबल बनाउन यहाँ प्रश्न पनि आएछ, एक्सनेबल इम्प्लिमेन्टेसन बनाउन हाम्रो चाहिँ यो इन्भेजिभ स्पेसिस म्यानेजमेन्टको लागि रमा म्याडम र टेक सरलाई सेम प्रश्न, दुईवटा मात्र पोइन्ट बताइदिनु होला, के चाहिँ गर्नु पर्ला?
राज सरलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। म उत्तम सरकै कुरामा चाहिँ सहमत जनाउँदै के भन्छु भने धेरै डकुमेन्टहरूमा धेरै छलफल गर्नुभन्दा एउटै डकुमेन्टलाई एउटा मन्त्र बनाऊ, क्याप्सुल बनाऊ। रिसेन्ट आएको छ, धेरै वर्क गरेर आएको छ। यो इन्टरडिसिप्लिनरी विषय हो भन्ने कुरालाई हामीले अब हिजो र आजको छलफलले पनि हामीले प्रश्न पारिसक्यौँ होला। यो बाह्य मिचा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना हिजो लिस्ट गरेका धेरै पोलिसीहरू जताततै गएर खोजे भन्दा पनि यो अहिलेको लेटेस्ट क्याप्सुल हो। यसलाई काम गर्ने, यसलाई समेटेर काम गर्ने हो भने रिसर्च, एजुकेसन र एक्सटेन्सन जुन एउटा थ्री पिल्लरहरू हामीले लिएर हुन्छौँ, त्यसमा फेरि व्यवसायीहरू आज सरले पनि भन्नुभयो एन्टरप्रेनरसिपबाट यो मा लाग्नेहरू पनि त्यत्तिकै रेस्पोन्सिबल भएको कारणले गर्दाखेरि आरइई यसलाई समेट्नको लागि एउटा गाइडलाइनमा बसेर काम गरौँ भनेर म भन्न चाहन्छु। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ मैले भनि नै हालेँ, यो इन्टरडिसिप्लिनरी कोअर्डिनेसन चाहिँ कसरी गर्ने त होइन? अहिले मन्त्रालय नै हेर्ने हो भने म त कृषि मन्त्रालय अन्तर्गत पनि छैन, वन मन्त्रालय अन्तर्गत पनि छैन, मेरो मन्त्रालय शिक्षा मन्त्रालय हो, मेरो टिचिङ म्यान्डेट हो होइन। त्यो कारणले गर्दाखेरि इन्टरडिसिप्लिनरी मेकानिजमहरू कसले के गर्ने हो त, विश्वविद्यालयहरूको अनुसन्धान निकायहरूसँग सहकार्य कसरी गर्ने र 753 मैले त भनि नै हाल्छु 3 टियर अफ गभर्मेन्टमा स्पष्ट कार्ययोजना हुनुपर्ने हुन्छ होइन। सङ्घीय सरकारले गर्ने के हो, हामीसँग कसरी सहकार्य गर्ने, प्रदेश सरकारले कसरी गर्ने र विशेष गरेर इम्प्लिमेन्टेसनको लेभलमा जेसुकै होस्, कृषिको होस्, बाह्य मिचा प्रजातिको होस्, स्थानीय सरकारहरूलाई कसरी क्यापेसिटी बिल्ड गर्ने हो, कसरी इम्प्लिमेन्टेसनमा उनीहरूलाई सक्षम गराउने हो भन्ने कुराहरूमा सबै निकायहरूको एकबद्धता हुनु जरुरी छ, एकमत्यता हुन जरुरी छ भने यो दुईवटा पोइन्टमा चाहिँ मैले यसलाई समराइज गरेँ।
हस्, धन्यवाद म्याडम।
Thank you.
मैले टेक सरलाई दुईवटा पोइन्ट मात्र सर।
दुईवटा मात्रै पोइन्ट भने सर। अब यसमा चाहिँ एउटा चाहिँ अहिले जुन चाहिँ छ, अहिले सरले पनि यहाँ भनिहाल्नुभयो यो सिटिजन साइन्स सर्भिलेन्सको स्वरूपको लागि त्यहाँ हामीले चाहिँ एउटा चाहिँ त्यस्तो खालको अब यो मोबाइल एप्स किन नबनाउने, जसबाट चाहिँ जो हाम्रो चाहिँ संयुक्त जुन स्टेक होल्डरहरू छन् उनले चाहिँ त्यो प्लेटफर्मभित्र जति पनि इन्भेसिभ स्पिसिस देखा पर्छ त्यसको इन्फर्मेसन कलेक्ट गर्नको लागि एउटा मोबाइल एप चाहिँ बनाउन चाहिँ उपयुक्त हुन्छ कि भने जस्तो मलाई लाग्यो।
हजुर
अर्को चाहिँ यो अघि पनि भन्नु त भने तैपनि फेरि एकपटक दोहोऱ्याएँ कि यो जुन चाहिँ यो एक्सन रिसर्च भन्नुभयो, त्यो यो इन्भेसिभ स्पिसिसलाई कन्ट्रोल गर्नलाई चाहिँ यो एक्सन रिसर्च असाध्यै प्रभावकारी टुल हुन सक्ने भन्ने कुरामा म सहमत भएँ।
हजुर
र यसमा चाहिँ विशेष गरी चाहिँ department forest soil and conservation होइन, नेसनल पार्क, आयुसिएन र चाहिँ नार्क र इभन विभाग पनि र चाहिँ यो सिटिजन साइन्सलाई चाहिँ प्रमोसन गर्ने गरी चाहिँ कार्यक्रम तर्जुमा गर्दा उचित हुन्छ कि sir?
हुन्छ सर, हस्, सबै आउँछ सर। हजुर हुन्छ, हजुर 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 हुन्छ सर।
Thank you so much sir.
म धीरेन्द्र सरकोमा आएँ। यो बायोसेक्युरिटी इन्भेजिभको कन्ट्रोल गर्ने कुरा चाहिँ एउटा मात्र सेक्टरको रहेनछ होइन, यो हामीसँग वन, कृषि, लाइभ स्टक, क्वारेन्टाइन चाहिँ सबै जोडिनु पर्ने रहेछ होइन। म तपाईँलाई अब वन विभागको महानिर्देशक मात्र नभएर चाहिँ समग्र वन मन्त्रालयको चाहिँ हिसाबले चाहिँ यो हामीले अहिले भर्खरै एनबिसाप बनायौँ, त्यो एनबिसापमा चाहिँ हाम्रा यी समग्र यो जैविक सुरक्षा चाहे प्लान्टका होस् चाहे एनिमल्सका होस् र यसको कोअर्डिनेसन सम्बन्धी चाहिँ के कस्तो व्यवस्था राखिएको छ?
धन्यवाद राय सर। वन तथा वातावरण मन्त्रालयले अहिले हजुरको Nepal's national biodiversity strategy and action plan बन्दैछ। यो चाहिँ हजुरको पहिला चाहिँ 2014देखि 2020 सालसम्म थियो, त्यो चाहिँ फेज आउट भएको हुनाले अहिले चाहिँ नयाँ बन्ने क्रममा छ हजुरको होइन। यो चाहिँ कुनमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कको भनौँ त्यसको अन्डरमा रहेर, त्यसको बेसमा रहेर चाहिँ हामी चाहिँ बायोफिन युएनडिपीको सहयोगमा पनि हामी चाहिँ त्यो बनाइरहेको अवस्था छ। यसमा चाहिँ हजुरको चाहिँ अहिले पनि यहाँले भन्नुभयो बायोडाइभर्सिटी अथवा इन्भेजिभ स्पिसिस भनेको चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्रै होइन, यो सबै हजुरको चाहिँ जति पनि हामी स्टेक होल्डर छौँ, वन, कृषि, शिक्षा, नार्क, टियु, जति पनि स्टेक होल्डर सबैको समन्वय र सहकार्यमा चाहिँ यो चाहिँ बनाइरहेको अवस्था चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हजुरको चाहिँ अहिले चाहिँ इन्भेजिभ स्पिसिसलाई चाहिँ हजुरको एउटा छुट्टै टार्गेटको रूपमा पनि हामीले राखेका छौँ एनबिसापमा चाहिँ। त्यस कारणले गर्दाखेरि एनबिसापमा चाहिँ इन्भेजिभ स्पिसिसले र इन्टरसेक्टरल कोअर्डिनेसनले चाहिँ ठुलो नै रोल चाहिँ निर्वाह गरेको छ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। र अन्तिममा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्भेजिभ स्पिसिसको कन्ट्रोल गर्नको लागि चाहिँ अवेरनेस एकदमै जरुरी छ। हेर्नुहोस्, अवेरनेस इन the sense कि हामीले अब यो स्पिसिस चाहिँ इन्भेजिभ हो भन्ने कुराहरू पनि केही स्टेक होल्डर अथवा केही आम मानिसलाई त्यो थाहा छैन। उदाहरणको लागि हामीले चाहिँ भनौँ न वाटर हाइसिनलाई चाहिँ डेकोरेटिभ रूपमा प्लान्टेसन गऱ्यौँ, ठिक छ, जबसम्म त्यो कन्ट्रोल वेमा छ that's very good. Invasive स्पिसिसको मर्म पनि त्यही हो, जब यो इन कन्ट्रोल भएर जान्छ बल्ल इन्भेजिभ भएर जान्छ। त्यस कारणले गर्दाखेरि कन्ट्रोल कन्टेन्ट अवस्था भयो भने इन्भेजिभ is not bad भन्ने कुरा पनि मेरो पनि त्यो कुरा सहमति छ।
अर्को कुरा म चाहिँ एज अ डिजीको रूपमा मैले के भन्न चाहन्छु भन्दाखेरि हामी फरेस्ट टेक्निसियनहरूलाई चाहिँ हामी जति पनि वन व्यवस्थापन गर्छौँ त्यो चाहिँ अहिले हामी चाहिँ इन्टरमिडिएट लेभलमा गरिरहेको छौँ कि। त्यो भनेको के हो भन्दाखेरि एकचोटि हामीले वन व्यवस्थापन गऱ्यौँ, हार्भेस्टिङ गऱ्यौँ, फेरि हामी त्यो ठाउँ फर्केर जाँदैनौँ। त्यस कारणले गर्दाखेरि फर्केर नजाँदाखेरि के हुन्छ तपाईँको भन्दाखेरि त्यहाँ चाहिँ ग्याप क्रिएसन हुन्छ, क्यानोपी ओपनिङ हुन्छ। क्यानोपी ओपनिङ भइसकेपछि हिजोदेखि हामीले सुनिरहेका छौँ, जब क्यानोपी ओपनिङ हुन्छ त्यहाँ डिस्टर्बेन्स हुन्छ र डिस्टर्बेन्स भइसकेपछि त्यहाँ चाहिँ इन्भेजिभ स्पिसिसहरू आउँछ। त्यस कारणले गर्दाखेरि कन्टिन्युस म्यानेजमेन्ट चाहिँ गर्न एकदमै जरुरी छ। अदरवाइज हाम्रो फरेस्टहरू अहिले हामी देखिरहेका छौँ एकदमै इन्भेजिभ स्पिसिसले एकदमै ग्रस्त भइरहेको छ। त्यस कारणले गर्दाखेरि कन्टिन्यू म्यानेजमेन्ट गरौँ, अदरवाइज हाम्रो चाहिँ इन्टेन्सनल आउटकम चाहिँ आउँदैन, अनइन्टेन्सनल आउटकम चाहिँ आउँछ। हस्, धन्यवाद।
सर, एउटा पोइन्ट थपौँ है। यहाँ सरहरूले कुरा गरिसक्दाखेरि मैले हिजोदेखिबाट, हिजो दिउँसो त अलिकति कारणले म उ भन्न सकिनँ, मलाई यही बाह्य मिचाए प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति कार्यान्वयन योजना यो चाहिँ मैले क्याप्सुल हो भनेर भने, तर अलिकति यहाँहरू सबैजनालाई मेरो निवेदन के हो भने यहाँहरू सबैजना सरकारी निकायहरूमा विभिन्न ठाउँहरूमा काम गर्नुहुन्छ। नेपालको एउटा ठुलो समस्या भनेको किन इम्प्लिमेन्टेसनमा प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ स्टेक होल्डरको राइट भनौँ न सरोकारवाला को हुन् त भन्ने तीको राइट, यो नै यथार्थ सरोकारवालाहरू हो भनेर पहिचान गर्ने र तिनीहरूलाई चाहिँ समावेश गर्ने कुराहरू चाहिँ कम देखिन्छ होइन। जस्तो मैले उदाहरणको लागि नेपालमा तपाईँहरू हुनुहुन्छ, म कृषिमा काम गर्छु होइन, झारपात गोड्ने काम भनेको प्रायः जस्तो महिलाहरूलाई जिम्मा दिएको हुन्छ है। झारपातको बारेमा इकोसिस्टममा धेरै जस्तो फिमेलहरू लागिरहेको हुनुहुन्छ, म्यानेजमेन्टमा पनि लागिरहेको हुनुहुन्छ होइन। अब मैले अलिकति जेन्डर लेन्सबाट हेर्दाखेरि चाहिँ अलिकति हाम्रा इन्टरभेन्सनहरू जेन्डर सेन्सिटिभ हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब जस्तो हामीले सबै चाहिँ पोलिसीहरू हेर्दाखेरि यहाँ बाह्य मिचा के होला भनेर एग्रिकल्चरको अस्ति अस्ति म पढ्दै थिएँ, धेरै कममा भेटाएको छु होइन। अब त्यो गर्दाखेरि चाहिँ मैले यो हेर्दाखेरि फेरि त्यो लेन्सबाट, सोसल लेन्सबाट राइट स्टेक होल्डर के हो त भनेर हेर्दाखेरि चाहिँ यसमै पनि मैले जेन्डर सेन्सिटिभिटी चाहिँ मैले भेटाएको छैन, फेरि म पढाउँला। त्यही भएर राइट स्टेक होल्डरको इन्गेजमेन्ट गराउने कुरा एकदमै महत्त्वपूर्ण हो। हु केयर्स एन्ड कसले कार्यान्वयन गर्न सक्छ त, त्यो कुरा हेर्दाखेरि चाहिँ यो डाइभर्सिटी इन्क्लुजन म्याटर्स है। त्यस कारणले गर्दाखेरि चाहिँ म निवेदन फेरि पनि के गर्न चाहेँ भने तपाईँहरू सबैजना पोलिसी बनाउने ठाउँमा हुनुहुन्छ, इम्प्लिमेन्टेसन गर्ने ठाउँमा हुनुहुन्छ, त्यसलाई हेर्दाखेरि चाहिँ अलिकति सोसल एङ्गलबाट, अलिकति इन्क्लुसिभ एङ्गलबाट, जेन्डर सेन्सिटिभ एङ्गलबाट आयो भने त्यसको इम्प्लिमेन्टेसन बेटर हुन्छ भन्ने पनि मैले अन्तिममा निवेदन गर्न चाहेँ। Thank you so much.
हस् madam, धन्यवाद। अब म लास्टमा चाहिँ भोजराज सरलाई गएँ। अब यो प्लान्ट क्वारेन्टाइन र विषादी व्यवस्थापन केन्द्रको भूमिका चाहिँ जैविक सुरक्षामा महत्त्वपूर्ण देखियो। यहाँ धेरै प्रश्नहरू पनि सरलाई आए, सरले पनि धेरै आफ्ना कुराहरू पनि गर्नुभयो। अब यो सन्दर्भमा चाहिँ एकदम छोटोमा दुईवटा तिनवटा बुलेटमा चाहिँ सरले चाहिँ यो विभिन्न निकायहरूसँग कस्तो कोअर्डिनेसनको अपेक्षा गर्नुहुन्छ, हाम्रो यो पिपिएमसीले पिक्युपिएमसीले कस्तो गर्छ र केमा चाहिँ सुधार गर्नु पर्ला चाहिँ अलिकति इम्प्रुभमेन्ट भन्ने कुरा चाहिँ।
हस्, धन्यवाद। कोअर्डिनेसनको एकदम अपरिहार्य छ। वास्तवमा नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन भनेको एउटा अगाडि एउटा डेडिकेटेड अर्गनाइजेसन हो, तर नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनको फ्यामिली भनेको त सबै हो, एकाडेमिक इन्स्टिट्युसन, रिसर्च इन्स्टिट्युसन सबै हो। र अहिलेसम्म हामीले गरेको भनेको चाहिँ सबैलाई कोअर्डिनेसन गर्ने मेकानिजम, जस्तो कि अहिले म्याडमले भन्नुभयो उहाँलाई पर्सनल्ली इन्भिटेसन नभए होला, तर युनिभर्सिटीको रूपमा हामीले आइएसएल जहिले बोलाएको छौँ, हाम्रो भरत सर हुनुहुन्छ, हामीले काभ्रे पोहोर गएको थियौँ, रिपिटेडली हामी चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूसँग गर्छौँ, नेपाल एग्रिकल्चर रिसर्च इन्स्टिट्युसनसँग गर्छौँ, अरू स्टेक होल्डरहरूसँग छ, डिपिआर यहाँ हुनुहुन्छ होला, डिपिआरसँग नै गर्छौँ। हाम्रो चाहिँ कोअर्डिनेसन गर्ने, नलेज बिल्डिङ गर्ने हाम्रो ध्येय भनेको चाहिँ evidence based regulation, evidence based management, त्यसको लागि नै हो। र हामीले कोअर्डिनेसन मेकानिजम हाम्रो अहिले कानुनमा छ। हाम्रो चाहिँ प्लान्ट क्वारेन्टाइन समिति सबै निकायको एकाडेमिकदेखि लिएर रिसर्चदेखि लिएर वन मन्त्रालयदेखि लिएर सबैको त्यहाँ रिप्रेजेन्टेसन छ, पोलिसी मेकिङ बडीको रूपमा इन्फोर्सेबल। तैपनि अझै पनि मलाई के थाहा भने हाम्रो एउटा लेसन लर्न के भन्छ भने एसपिएस कोअर्डिनेसन कमिटी छ, अरू मन्त्रालयहरूसँग पनि भएको, त्यही गरेर यसमा चाहिँ बायोसेक्युरिटी कोअर्डिनेसन कमिटीको एउटा मेकानिजम अथवा वर्किङ टास्क फोर्स जे नाम दिउँ त्यो हिसाबले चाहिँ एउटा इन्स्टिट्युट गऱ्यो भने चाहिँ हाम्रो इम्पोर्ट एक्सपोर्ट अरू बायोसेक्युरिटीको म्यानेजमेन्टमा लिगल टुल्सहरूको इम्प्लिमेन्टेसनमा चाहिँ एउटा अलि राम्रो प्लेटफर्म चाहिँ हुनसक्थ्यो कि, किनभने हाम्रो लेसन लर्न के छ भने एसपिएस कोअर्डिनेसन कमिटी चाहिँ अलरेडी इन्फोर्स छ, हामीले काम गरिरहेछौँ र केही लिगल केही म्यानेजरियल कुराहरू त्यसमा सर्ट आउट गरिरहेछौँ।
सबै मिनिस्ट्रीहरूको स्टेक होल्डरको चाहिँ ओनरसिप बिल्डअप गरेर त्यही गरेर बायोसेक्युरिटीको एउटा टास्क फोर्स अथवा बायोसेक्युरिटी कोअर्डिनेसन कमिटी यस कुनै अब इन्भिसेज गर्न सकिन्छ, त्यसबाट हामीले काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र अब बायोसेक्युरिटीको इम्प्रुभमेन्टमा हामी धेरै कन्सटेन्ट चलिरहेको छौँ। मैले मेरो आफ्नो बायोसेक्युरिटीको लेन्सले हेर्दाखेरि के भन्छु भने सबभन्दा फर्स्ट भनेको हामीलाई एकदम क्रिटिकल बोटलनेक भनेको ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्स र केही हाम्रा चाहिँ ल्याबोरेटरी इन्फ्रास्ट्रक्चरहरू नै बढी हो। र लास्टमा के भन्छ भने कम्प्लायन्स बिल्डिङ, सबै स्टेक होल्डरसँग मिलेर कम्प्लायन्स बिल्डिङ चाहिँमा प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। कानुन एकातिर कम्प्लायन्स एकातिर भएन, तर सबैले ओन गरेर कम्प्लायन्स भयो भने बल्ल कानुनको इन्फोर्स हुन्छ, नत्र भएदेखि पुलिस लगाएर मात्रै कम्प्लायन्स हुन्छ भन्ने चाहिँ हिसाबमा अहिलेको 21औँ शताब्दीमा गइयो भने चाहिँ त्यो पार लाग्दैन। म त्यही निवेदन गर्छु।
हस्, धन्यवाद सम्पूर्ण प्यानलिस्टहरूलाई र सम्पूर्ण सहभागीहरूलाई पनि। हामीले यो एक घन्टा लामो छलफल गऱ्यौँ। यो बायोसेक्युरिटी, जैविक सुरक्षा चाहिँ जैविक विविधता र खाद्य सुरक्षाको लागि किन चाहिन्छ भनेर सुरुमा मैले कोभिडको कुरा निकालेको थिएँ। हामीले कोभिड पछिको अवस्थालाई हेर्ने हो भने पनि करिब 14% घरधुरीहरूले चाहिँ जनसङ्ख्याले अहिले पनि राम्रोसँग चाहिँ पर्याप्त मात्रामा खाद्यान्न पाएका रहेनछन्। र हामीले यसै गरी चाहिँ जाने हो भने अहिले अझै पनि हामीसँग 17 लाख त्यस्ता चाहिँ जीवहरू छन् जुन चाहिँ कोरोना जसरी चाहिँ हामी मानिसलाई चाहिँ आक्रमण गर्न सक्छन् भन्ने आकलन पनि गरिएको छ। यो अवस्थामा चाहिँ यो जैविक सुरक्षा चाहिँ महत्त्वपूर्ण रहेछ। र नेपालको केसमा हेर्ने भने सिड र प्लान्टिङ मेटेरियल चाहिँ यो विभिन्न चाहिँ नयाँ नयाँ जीवजन्तुहरू भित्राउने चाहिँ मुख्य चाहिँ हाम्रो पाथवेको रूपमा रहेको चाहिँ यहाँ छलफल भयो। र यसको लागि चाहिँ हामीले सम्पूर्ण निकायहरूले चाहिँ एउटा कोअर्डिनेसनको चाहिँ मेकानिजम चाहिँ बनाउनु पर्ने देखियो। त्यति मात्र नभएर कस्ता खालका जीव, कस्ता खालका बिरुवाहरू भित्र्याउने भन्ने कुरा चाहिँ एउटा स्पष्ट कार्यविधि चाहिँ यहाँ चाहिँ चाहिने जस्तो देखियो भने अर्को कुरा चाहिँ हेर्दाखेरि चाहिँ हामी सबै कुरा गऱ्यौँ, तर यो सानो कुरा क्या, यो नर्सरीको रेगुलेसन कसरी गर्ने भन्ने कुरामा पनि चाहिँ जानु नसकेको हो कि जस्तो पनि यो छलफलबाट देखियो। र यसको लागि चाहिँ अलिकति केही स्थानीय जनताहरूलाई सिटिजन साइन्टिस्टको रूपमा कसरी डेभलप गर्ने र अझ गएर चाहिँ अलिकति टेक्नोलोजीको रूपमा मोबाइल एप्सहरू नै कसरी डेभलप गरेर चाहिँ रिपोर्टिङको सिस्टम चाहिँ बनाउने भन्ने कुरा चाहिँ अपरिहार्य देखियो। यसको लागि चाहिँ हामीले विभिन्न निकायहरू, सरकारी निकायहरू साथसाथै चाहिँ लाएर चाहिँ अनुसन्धान गर्ने निकायहरूलाई पनि चाहिँ जोड्नको लागि जरुरी देखियो। र अन्त्यमा चाहिँ के रहेछ भन्दाखेरि यो इन्भेजिभ स्पेसिस भनेको चाहिँ खालि हाम्रो बायोलोजिकल साइन्स मात्र होइन, यसले चाहिँ अलिकति बृहत रूपमा हामीले चाहिँ यसलाई चाहिँ सामाजिक, आर्थिक र अलिकति राजनैतिक पक्षबाट पनि केलाउनुपर्छ भन्दै चाहिँ हाम्रा चाहिँ प्यानलिस्टहरूले त्यही धारणा राख्नुभयो। यति भन्दै आजको यो प्यानल डिस्कसनको सत्र चाहिँ यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
सम्पूर्ण प्यानलिस्टज्यूहरूलाई मञ्चमा फेरि पनि आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि प्यानलिस्टको रूपमा सक्रिय छलफल भइदिनु भएकोमा, सक्रिय रूपमा प्यानलिस्टको भूमिका निर्वाह गरिदिनु भएकोमा म्याडम तथा सरहरूलाई आयोजकको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र राजेश सरले चाहिँ एकदमै प्रभावकारी रूपमा सहजीकरण गरेर यसलाई एकदमै लाइभ बनाइदिनु भएकोमा चाहिँ प्रोफेसर डाक्टर राजेश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले प्यानलिस्टज्यूहरूलाई सानो मायाको चिनोको व्यवस्था गरेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुन म यस सत्रका मोडरेटर डाक्टर राजेश राई सरलाई अनुरोध गर्दछु। र हामीले चाहिँ अहिलेको यस सम्मेलनमा मायाको चिनो नदोहोऱ्याउने नीति लिएको हुँदा धीरेन्द्र सरले चाहिँ हिजो नै हामीले प्रदान गरिसकेको हुँदाखेरि खादा लाएर धन्यवाद दिनुहुन म अनुरोध गर्दछु।
एकछिन, एकछिन, अब सँगको एउटा फोटो खिचेर बसौँ बसौँ म्याडम। धन्यवाद प्रोफेसर डाक्टर राजेश सर र हाम्रो सहजीकरण गरिदिनु भएकोमा चाहिँ उहाँलाई आभार प्रकटका सहित धन्यवाद दिनुहुन, खादा उडाई धन्यवाद दिनुहुन महानिर्देशकज्यूलाई अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णप्रति आयोजक टिम चाहिँ आभार प्रकट गर्न चाहन्छौँ।